म पनि राँगा ढाल्ने मान्छे हो। मलाई कसले सिकाएको भने आफै सिकेको। पहाडमा जन्मिने पहाडी भन्छ होइन, मधेसमा जन्मिनेलाई मधेसी भन्छ होइन त, वनमा जन्मिने वने मान्छे हो।
हो हो
अर्काको हातखुट्टा भाँच्नलाई मेरो आफ्नै हातखुट्टा भाँच्ने अहिले पनि भाँचिरहेछ। यो भाँच्नलाई नै यहाँ आएको रहेछ फिल्म लाइनमा। नरम आम्बाबाट जन्मेको बच्चाहरू नरमै हुने रहेछ कि, हामी चाहिँ गरम आम्बाबाट एकदम के ज्यात्रोबाट चाहिँ जन्मेको भएर अहिले ज्यात्रै छ कि। एउटा योगीजीले 27 करोड मान्छे हानिदिन्छ, ह्यान्डल गर्छ हो उत्तर प्रदेशमा। हाम्रो यत्रो बाघै बाघहरू के, बाघ भने सिंहहरू भएर चाहिँ 2 करोड ह्यान्डल गर्छ, 1 करोड त बाहिरै छ। मैले चाहिँ 38 वर्ष भइसक्यो ऋण तिरेको कि, ट्याक्स तिरेको हामीले फिल्म लाइनबाट। मलाई के दियो? मलाई केही भयो कि अहिले पनि भन्छु यो च्यानलबाट पनि हात जोडेर मलाई यस्तो भयो, यो अब यहाँ मलाई चाहिँ यहाँ फलाना ठाउँमा हान्यो, यसको चाहिँ 12 लाख पर्छ अरे, त्यति मात्र दिनु, यही बोल्नुपर्ने हुन्छ हो, राज्यले गर्नुपर्ने होइन यो भने के। दाइहरूले शुद्ध ब्राह्मणको रोल धोती लगाएर यो बाँधेर टिका लगाएर पूजापाठ गरेर फिल्म हिरो खेलेर मलाई एकपल्ट हिट बनाइदिए। अनि म तेरो जिन्दगीभर त भर्सटाइल आर्टिस्ट भन्छु भने कि भर्सटाइल चाहिँ भर्सटाइल हो कि।
Supported by First Educate Nepal, UK. Education is wealth.
ज्यू मकै सोल्के
अब फ्याफुल्ला महेन्द्र पोले हेरिरहनु भएको सम्पूर्ण मेरो चाहिँ जियो जियो आले मेमे आङा सबैलाई लासो।
लसो ज्यू फ्याफुलजी।
मकै भनेको मकै हो के।
कति खानुहुन्छ दाइले मकै चाहिँ?
मेरो बारीबाट एक ट्याममा 4 ट्रक आउँछ, छोडा यस्तो यस्तो मकै।
4 ट्रक भन्नाले के बेच्नलाई?
अब त्यो 1 बिघा चान्चुनमा फल्ने त हो नि, खुब खान्छ मकै, यसले बनायो हो, यो धेरै यसैले बनेछ हो।
है
यो भनेको अर्ग्यानिक चिज हो है त।
मकैले है
यसमा चाहिँ केही हुँदैन है, सोलिड तागत हुन्छ यसमा।
दुई हातले खाने यसरी।
खाँदै गर्ने सोध्दै गर्ने, ओके।
ओके दाइ।
हजुरहरू पनि खाँदै गर्नु हेर्दै गर्नुहोस्।
दाजुले सानोको बेला मकैहरू खानुहुन्थ्यो?
आमै, मेरो आमा नै खेती गर्ने
हजुर।
गोलेको छोरी, अनि हामी मेरो आमा त भात खाँदैन, ढेँडो खान्छ
दाइको अलिकति माइकलाई चाहिँ। हजुर हजुर।
है, ढेँडो खान्छ। मेरो आमा चाहिँ भातभन्दा पनि ढेँडो खान्छ एकदम, अनि हामीलाई पनि खुवाउँछ। अनि
गोले भन्नुभयो अरे भन्नाले तपाईँको
मेरो मुवापट्टिबाट
मुवाबाट?
तिमीलाई थाहा छैन होला, विजयश्वरीको उता गोले गोलेहरू बस्ती छन्, गोले भन्छ क्या त्यहाँ, गोले गाउँ याद छ?
हो,
गोले गाउँ भन्छ
पहिला गोले गाउँ भन्थ्यो विजेश्वरीलाई
हो त नि, गोले गोलेहरू त्यहाँ आएर भन्नु त हो नि पहिला।
स्वयम्भूमा।
स्वयम्भूको होइन, विजयश्वरी पनि अहिले नयाँ बस्ती भएको छ नि,
त्यही त विजेश्वरी स्वयम्भू हो। हो स्वयम्भू हो के अरे स्वयम्भूभन्दा उताबाट विजेश्वरीमा।
यो विजयश्वरी होइन भने गुजेश्वरी भनेको।
ए गुजेश्वरी, ए गुजेश्वरी, गुजेश्वरीमा।
गुजेश्वरीमा होइन,
ए त्यहाँ गोले गाउँ नै छ र?
गोले नै हो। अहिले नेवारी भाषा पनि गोले भन्छ, किनभने त्यो चोचो नि हो, ओ गोले पनि चुरीमा खान भन्ने गोले गोले भन्ने गएको क्या
तपाईँसँग त तामाङको ब्लड छ भनौँ न,
छ।
होइन त?
त्यस कारण त सोझोमा सोझो छु, टेढोमा लास्ट टेढो छु म। यो मेरो आमाको पारा हो।
दाइको अब धेरै ठाउँमा आइसकेको कुराहरू छ होइन। दाइले अब उमेरमा हातले हानेर राँगा ढाल्ने भनेर कुरा आउँथ्यो नि दाइ, यो के अब साँच्चीकै हो कि दाइले यसो भाइरल हुन अथवा एक किसिमले अब भनौँ न त्यो रमाइलो लागि बोल्नु भएको के हो त त्यो?
यो एकदम सत्य कुरा हो। यो घाँस समात्ने कुरा समातेपछि योभन्दा ठुलो चाहिँ विश्वास केही हुँदैन कि। अस्ति मेरो त्यो हेर्न जाँदाखेरि अहिले म धेरै थोरै भाइरल भइरहेको छु, अनि मैले नबोल्ने के भाइहरूले बोल्यो कि, बुढो बुढो भाइहरू हो, फेरि जवान भाइहरू होइन। राँगा ढालेको दाइले यो चाहिँ 100% सही, हामीले देख्नु धेरै छ। त्यो एउटा एज होइन, त्यो बेलाको ज्यान कतिवटा राखिसक्यो होइन, समुद्र राख्यो, धेरै राखेको छ त्यो मेरो फोटोजहरू कि, त्यो 18-19 वर्ष बेलाको ब्ल्याक एन्ड व्हाइट फोटोहरू। प्र्याक्टिस त हो।
है त्यो बेलामा के गेम खेल्नुहुन्थ्यो?
म खलिफा खेल्थेँ होइन, पछि बक्सिङ खेलेँ अनि जुडो खेलेँ, अनि त्यसपछि हाम्रो बल्लाम बल।
नम्बर।
म अलिअलि चाहिँ त्यो किताबबाट सिक्दै गरेको छु कि, अनि बल्लाम बलले चाहिँ किकिङहरू यस्तो हान्नुपर्छ भन्ने सिकायो कि। मेरो मित पनि हो है फेरि होइन, बल्लाम लामा भन्छ, बल हो भने त म मित हो त्यो चाहिँ मेरो। अहिले राजनीतिमा सक्रिय छ, हामी गीत पनि गाउँथ्यौँ। त्यो त बल्लाम बल त भोइस टेस्टबाट गीत पनि गाएको छ यो 35 सालमा।
दाइको जन्म त हेटौँडा होइन त?
हेटौँडा वनमा जन्मिया त हो नि, म त वनमा जन्मेँ, तिमीहरू पाहाडमा जन्मे नि।
वनमा? हामी त पहाडमै जन्मिएको दाइ।
म त वनमा जन्मिने मान्छे वन मान्छे त हुन्छ नि, पाहाडमा जन्मिने पाहाड भन्छ होइन, मधेसमा जन्मिनेलाई मधेसी भन्छ होइन त, वनमा जन्मे वने मान्छे हो यो।
हो हो। त्यो बेला कस्तो थियो दाइ तपाईँको सानोको बाल्यकालको चाहिँ? राजेन्द्र खड्कीको क्यारेक्टर चाहिँ कस्तो थियो
क्या त सोझै थियो म, धेरै कुरा खाने बच्चामा 6, 7, 8 वर्षको बेला मेरो दिदीहरूले कुट्थ्यो नि त्यो मान्छेलाई, भक्कु थियो।
तपाईँलाई?
मलाई खतरा बनाउने मेरो दिदी, मेरो आमा, पछि चाचाहरू, मुस्लिम चाचाहरूको अब हामी राँगा बेच्ने भयो नि त, राँगा मासु बेच्ने ठाउँ होइन, चाचाहरूले राँगा ल्याउँथ्यो नि त। उनीहरू क्या खली खेल्ने कि खलिफा त लट्ठी चलाउनु त मैले उनीहरूसँग सिकेँ, खलिफा उनीहरूसँग सिकेको त्यो। अनि त्यसपछि त अलि स्ट्रङ हुँदै आयो नि, एक त मासुै मासु भएर पऱ्यो होइन, पचाउन सक्नु पऱ्यो कि।
जस सानोको बेलामा मासु त घरमा हुने नै भइयो होइन त?
ए दुःखै छैन, बाउ आमाले बहुत दुःख गरे हो जित्नु।
तपाईँ चाहिँ कति गर्नुभएको छ दुःख?
म त 13-14 वर्ष बेला पनि मेरो बाउलाई सघाएँ नि त,
13-14 वर्षमा
राँगा काट्ने बेला सघाइदिन्छु। हुन त हाम्रो घरमा काम गर्नेहरू 8-10 जना हुन्थ्यो।
राङ काट्नेहरू?
अब
राँगा चाहिँ कहाँबाट ल्याउँथ्यो?
राँगा चाहिँ जितपुरबाट ल्याउँथ्यो, कलाइबाट ल्याउँथ्यो
अहिलेको जस्तो थियो कि कस्तो थियो त्यो बेलामा? राँगा पाउनलाई चाहिँ गाह्रो अथवा इन्डियाबाट ल्याउनु पर्ने के थियो त्यो?
होइन, सही थियो। 350 मैले राँगा बोकेर, राँगा त्यसै होला 80 किलो दिएको, चाचा म उठाउँगा भनेको, कहाँ से होगा भनेको मैले उचाल्ने राँगा यसो घुसेर त्यो बाख्रा उचालेको जस्तो उचालिएको,
ए बोकेकै, काँधमा हालेर बोकेको।
यहाँ तल गएर यसो खुट्टा च्यापेर चाहिँ बोकिदिएको, जितेँ एउटा राँगा। हेरा हेरेँ चाचा त
तपाईँले सानोको बेला भन्नाले अब कति उमेरमा चाहिँ कति थियो तपाईँ, कति उमेरमा चाहिँ तपाईँ त्यो भनौँ न राँगा भनौँ न एउटा एक सर्टमा हालेर ढाल्ने चाहिँ?
त्यो बेला 18-19। मेरो फेसबुकबाट त्यो फोटो पनि देखाइदिनु है,
हुन्छ ल, म हुन्छ दाइ।
या त्यो हेर्दाखेरि पनि थाहा हुन्छ कि, किन भन्दाखेरि म एकदम ट्रेनिङ गर्थेँ होइन, बिहान 3 बजीदेखि त राँगा काट्नु पर्थ्यो होइन, त्यहीँ अब हुर्केँ त्यहीँ। धन्य मेरो बाबुआमा हो, भगवान् हो उनीहरू त, उनीहरूले हामीलाई संसार देखायो नि त होइन भाइ।
हो हो दाइ,
आमाभन्दा ठुलो भगवान् कोही पनि छैन, बुद्ध भगवान् पनि होइन। म त पहिला आमा मान्ने हो, हामीलाई देखाउने त्यो बुद्ध भगवान्लाई हो, महादेवले हो र क्रिस्चियनले हो र होइन, हाम्रो आमा होइन, हामीलाई धर्म भगवान् हो उनीहरू त।
हो हो। जस्तो जन्म दियो होइन, जस्तो कर्म दियो।
आमै हाम्रो चाहिँ मार्साबे बाउ आमा हो, आमाले कुटी कुटी दह्रो बनाएर त हो नि,
तपाईँले त्यो बेलामा राँगा मात्रै ढाल्थ्यो कि मान्छे पनि ढाल्थ्यो?
मान्छे पनि ढालिन्थ्यो, अस्तिमा त ढालाकै होइन।
अहिले पनि त्यही हो, हात त्यही भएको?
अनि खोजेँ त सुतेर आएको बाघ चाहिँ म चुप्लाएर बसिरहेको थिएँ, क्याउ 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 1 घन्टा गर्न थाल्यो, पैसा हाल्यो प्रड्युसर होला त्यो, अनि दह्रो भेट्यो नि फुट्ने गरी, अनि मलाई पनि घाइते भयो।
भर्खरको काम, भर्खरकै कुरा हो
यो हाम्रो राजु लामाको फिल्ममा यो
त्यो? जस फिल्ममा फाइट गर्थे लागेको
टाँको फायर रियल हानेको त्यसलाई
तर फिल्मको सेटमा ए बाहिर नै
होइन, बाहिर प्याकअप गरेर एक एक घन्टासम्म त्यो फोटो खिचेको भिडियो बनाएको बनाइ मान्छे दिक्क हुँदैन बाबु। एक त बिहानै नै त्यो म त्यहाँ यो एउटा होटल थियो कि हाटी स्टुडियो भन्न, आउने बित्तिकै ठाक रोकेर म यहाँबाट खिच्छु, तपाईँ यहाँबाट डायलग बोल्नु, त्यहीँ बोल्नु मन लाग्थ्यो मलाई। कस्तो स्टुपेड मान्छे कि, डाइरेक्टर होइन भने त्यो पनि खेलेको थियो एउटा सानो रोल खेलेर पैसा हाल्यो होला कि,
डाइरेक्टर साहबलाई? ए ए ए जस प्रोड्युसर भनौँ न।
त्यही दिनमा भेटेँ त्यसले।
भनेपछि त्यो दिनदेखि अहिलेसम्म तपाईँको मान्छे छुट्ने काम चाहिँ छोड्नु भएको छैन?
होइन यसो नि, मैले पहिला भनेको थिएँ हामी हेटौँडा अलिकति पारा, त्यो हेटौँडा मान्छे पनि पऱ्यो भने ज्वाइँ परेछ, सोझो भने हामी सोझै हो कि बाबु, तिमी हामी सोझै हो कि, हामी मतवाली हो कि, हो नेवार पनि मतवाली, तामाङहरू पनि मतवाली, म त दुइटाको क्रस हो, यसमा सोझो। फेरि त्यहाँ त फेरि चारामा छिने पनि हामी ख्याल ख्याल भन्ने खालको मान्छे हो नि त हामी, हो कि भन त, त्यहाँ नचलाउनु भन्छ कि म, कसलाई पनि नचलाउनु कि, कुनै पनि जातिहरूले कुनै पनि नहेप्नु नचलाउनु भन्छ कि। हामी सबै बराबर हो कि, सबै बलियो छ भन्छ कि। यो केटा होस् कि केटी होस् दुईजनै बलियो छ होइन। अब त्यो पारा तातेपछि भइहाल्यो नि। अब यस्तो मेरो आमाले मकै खुवाई खुवाई ढेँडो खुवाई खुवाई दह्रो पारेको।
अहिले पनि खानुहुन्छ ढेँडो चाहिँ?
मेरो अहिले पनि बिहान अब कति भने 7 दिन भयो मेरो घरमा बिहान मैले खाने खोले नै हो, मकैको पिठो फ्राई गर्छ, अलिकति घिउ हाल्छ, चिया बिस्कुट हालेर खाने हो म डेली। म त डेली छ है, मेरो बच्चाहरू त अब आजकल पाउडर सोडर खान्छ होइन, म चाहिँ डेली छ। मेरो लागि छुट्टा राखिरहेको छु, मेरो बुढी थाहा छ। मेरो ब्रेकफास्ट नै ढेँडो हो कि, तर कस्तो ढेँडो भन्दाखेरि फुटिरहेको छ नि त, अनि कहिले दुध हाल्ने कहिले चिया हाल्ने बिस्कुट हाल्ने, चलाएपछि हलो बन्छ नि त। ए यो त डल्लो खाएपछि ढेँडो कसो पचाउनु गाह्रो छ नि त ढेँडो, हो कि होइन? खाँदाखेरि सुलुक सुलुक जान्छ, तरिका तरिकाले खान जान्छ त्यो, हो कि होइन? कतिलाई ढेँडो खान आउँदैन होला, ढेँडो खानलाई पहिले नि यसलाई सकभर पहिले पहिले त घिउ डल्थ्यो यहाँ कि।
हातमा।
हो मेरो आमाले घिउ डल्ने किन भन्दाखेरि त्यो चिप्लो छ नि, न त टाँस्छ नि कुनै कुनै त, हो। अब त्यो कराईको पापड कस्तो मिठो लाग्छ मकैको पापड, हो किन त्यो आस्तो त्यो मिठो नि। मेरो आमाले दुधमा ढेँडो पकाउँछ। अघि मैले बाबुलाई भने नि
ए दुधमा?
दुधमा किन हामी त लैनो भइसक्यो थियो। मेरो आमा चाहिँ मेरो बाजेहरूले अब भनौँ न मकै खाएर हुर्किया त हो नि हामी तामाङहरू सबै त।
हो गाउँमा हामी त गाउँमा म त अब यता
अब पाहाडमा कहाँबाट भात पाउनु नि, अनि मकै फापर कोदो हो किन भन्छ।
तपाईँलाई मनपर्ने चाहिँ के हो खास? मकै फापर कोदोमा के हो तपाईँलाई चोइस गर्नु?
मलाई त यही हो मकै।
मकैको ढेँडो मनपर्छ बढी जस्तो मकैको आइटम भनौँ न।
मकैको धेरै छ नि त, यसलाई बोइल गरेर खाए पनि भयो, करेक्ट होइन?
हो हो हो
अनि यसलाई यो पोलेर खाए पनि भयो, भुटेर खाए पनि भयो, पिठो बनाएर ढेँडो खाए पनि भयो।
हो। तर पहिला पहिला त तपाईँको ढेँडो खाने मान्छेलाई त एकदमै होइन एकदम गरिबले खाने भन्ने सोच थियो नि त, तर अहिले त 5 स्टारमा बेच्छ छैन।
मैले कोरियामा यत्रो टुक्राको 500 रुपियाँ तिरेको नेपाली, यति बोइलको
कोरिया जाँदा
500 रुपियाँ। कस्तो मैले यो घोकालाई अलिक ठुलो घोका थियो होइन, यति होला ल, यसको आधीलाई 500 रुपियाँ लिएको थियो, यसको आधीलाई।
दाइको चलचित्र यात्रा चाहिँ कसरी सुरुवात गर्नुभयो? कति वर्षको उमेरमा गर्नु दाइले?
म चाहिँ सिकाउँथेँ कि जग गौचन गुरुले राँगा ढाल्ने भाइलाई त्यो चाहिँ एउटा त्यहाँ छ त्यो बाबुराजु भने त्यसलाई बोलाऊ भन्ने मलाई सिर्कराज भन्दा लिन आएको थियो कि।
भनेपछि तपाईँ यो चलचित्र खेल्नुभन्दा अगाडिदेखि तपाईँ चाहिँ चर्चित हुनुहुन्थ्यो त्यो भैँसी राँगा ढाल्ने भनेर।
म 37 सालमा कसले नखोल्ला हेटौँडामा सोटोकान कराटे खोलेको म र बल्लम बल्ले। नेपालमा एलाउ थिएन, नेपालमा इलिगल थियो, पुलिस समात्यो। हामी अगाडि नै हामी खतरा भइसकेको थियो नि हामी।
जो चलचित्र आउनुभन्दा अगाडि नै तपाईँ आफू चाहिँ चर्चित भइसक्नु भएको थियो। भनेपछि तपाईँको चलचित्र यात्रा चाहिँ
या त यसो मकै खानु
हुन्छ दाइ, खाउँ खाउँ दाइ, पानी पनि छ दाइ, पानी ग्लासमा पनि छ, प्लिज प्लिज दाइ।
म आँखामा खानु। यसमा दुईवटा कम्बिनेसन छ कि, यसो खाँदाखेरि चाहिँ नि कसले खान्छ कसले अलिअलि भिजाएर खाऊ भन्छ होइन। हामी के गर्छ भने अलिक ठाडो घाँटीको खाँदाखेरि यहाँ अर्कैको चाहिँ जान्छ कि।
ए भनेपछि ठाडो घाँटी लगाएर खानु कारण त्यही हो?
पानी मात्रै खाएर 7 दिन भएको छ मैले पुगेँ।
हो।
अब चिया खान्छ फेरि।
ल दाइ, अब तपाईँले चिया भनेर मैले चिया नै गरेको छु
फेरि मेरो चाहिँ कस्तो बानी छ भने हाँसोस् तिमी।
दाइ।
अब यो मैले किन खोर्सानी मगाएँ भने म चाहिँ यो नुन र खोर्सानी चियामा हाल्ने बानी छ मेरो। अनि हेटौँडा हुँदाखेरि यहाँ घरमा हुँदाखेरि चाहिँ त्यो मासु पकाउँछ नि, त्यसो झोल हाल्छु म, कस्तो टेस्ट आउँछ।
चियामा?
अहिले खाएँ कस्तो टेस्ट आउँछ, नुनिलो पिरपिरो।
ए चियामा, दुध चियामा चाहिँ तपाईँ नुन खोर्सानी हाल्नुहुन्छ?
एकपल्ट खाएर हेर्नु है।
साँच्चीकै हो?
यो मेरो मम्मीले नै सिकाएको यो।
अहिले पनि खानुहुन्छ घरमा?
खान्छु म त होइन, घरमा मेरो बुढीलाई मलाई चिया राख्नु पर्ने हालिदिन्छ।
भर्खर पनि तपाईँले हाल्नुभयो है?
यो त्यसो के मिनिङ छ भने त्यो नुन हाल्ने बित्तिकै त्यसले ग्लुकोजको काम गर्छ कि।
खोर्सानीले
खोर्सानी नुन यसले चाहिँ त्यो डाइजेस्टिभ सिस्टममा इम्युनिटी पावर बढाउँछ त्यसले।
त्यसले ग्लुकोजको काम गर्छ। दाइको चलचित्रको यात्रा हामी कुरा गर्दै थियौँ। चलचित्र चाहिँ
यो होइन, म त ए हिरो बाई मिस्टेक के होइन, म चलचित्र आउने भनेको होइन। म त जापानको चाहिँ जान लागेको जापान हाम्रो डोजोबाट के।
त्यो बेला कति सालको कुरा यो?
त्यो बेला जब उसले यो 41-40 सालको कुरा, जब उसले चाहिँ हामीलाई ब्ल्याक बेल्ट दिन सक्थेन कि त्यो बेलामा चाहिँ। अनि हामीले 2 महिना यहाँ क्लोज क्याम्प बसेर हामी जापान जान लागेको थियो कि ब्ल्याक बेल्ट लागि। त्यही बेलामा चाहिँ गुरुबा भेट्यो, यो भयो के के भयो भयो, आज यहाँ पुग्यो दुःखम सुखम। यो अर्काको हातखुट्टा भाँच्नलाई मेरो आफ्नै हातखुट्टा भाँच्ने अहिले पनि भाँचिरहेछ। यो भाँच्नलाई नै यहाँ आएको रहेछ फिल्म लाइनमा।
धेरै भाँच्यो कि अहिले पनि?
अहिले यहाँको फ्र्याक्चरै भएछ
हानेर आफूले हानेर उहाँलाई लागेर कि अब
होइन, ऊ त हानेको त गइहाल्यो नि, अर्कोले समातेर लात्ती हानेको अनुहारमा पुग्यो त तान्यो कि हाम्रै भाइहरू उसलाई ठेले यसो गरेको।
ए ए
म फेरि त्यो फिल्ममा चाहिँ हिरोको बाउको रोल खेलेको कि एक्स मेजर होइन।
ए एक्सम्यान
यो ढाक ठोकिहाल्यो, ठोक्ने बित्तिकै त यस्तो हेरेर मलाई त यो भाँच्यो भने थाहा भइहाल्यो होइन।
हो
पुरै होइन कि अलिकति भाँच्ने बित्तिकै त मैले त राजु लामालाई यहाँ आइज बेहोस होला हम्का दुईपल्ट झनै बेहोस भयो। किन थाहा छ कि कहिले कहिले चाहिँ नलीमा लाग्दाखेरि मान्छे बेहोस हुन्छ, अक्सिजन कम हुन्छ कि त्यो बेला चाहिँ होइन। यो हाम्रो ब्लड सर्कुलेसनहरू चाहिँ रोक्छ होइन। त्यसपछि त्यहाँबाट अब बेकारमा अब दिमाग चाटिरहेको थियो एक एक डेढ घन्टा। सुटिङ गर्न जाँदाखेरि दिमाग एकजनाले एक एक डेढ घन्टा दिमाग चाट्यो भने हामी पनि मान्छे हो भने हामी पशु त होइन नि। सायद त्यसले पैसा हाल्यो होला, पैसा हाल्यो त्यो फिल्म मलाई त भनेन राजुले, मैले गेस गरेको कि त्यसको एटिच्युड चाहिँ पुरै सबैलाई यहाँ उहाँ हेरिरहेको थियो कि। अनि हाम्रो चेलीहरू बहिनीहरू थियो, खोयाको रक्सी लिएर आएको थियो कि। मैले भाइ यहाँ चेलीहरू छ है, म त खाना नखाने, यो चाहिँ उता राख भन्ने मैले वार्निङ दिइरहेको थिएँ कि उसलाई। अब 80-90वटा फोटो खिचिसक्यो, 8-9 9वटा चाहिँ भिडियो बनाइसक्यो। फेरि के भन्छ, मेरो मिसेस तपाईँको लास्ट फ्यान हो, एउटा भिडियो बनाइदिनु न ल म खिच्छु रे के। र मैले पनि लाग्छ कहिले ल बारी भाइ अलिकति रक्सी खान्छ है, अरू त भाइ त राम्रो छ त हो, रक्सी खान्छ अलिकति कम गराइदिनु है भनेर यस्तो पनि बोलिसक्यो कि। अब भोकले मर्न लागेको बेलामा अब मान्छेलाई रिस कहिले उठ्छ भने भोक लागेको बेलामा रिस उठ्छ हो। सुक्खा चिउरा दुई गाँस हालेर मासु एक चोटो हालेको थियो कि, फेरि भिडियो बनाउँछु भने आयो। मैले भने कि मलाई रिस त उठिरहेको थियो कि, म यो खाएर फेरि बनाउला भने हुन्न है भनेको त झ्याप्प घाँटीमा यसरी बनाउने रे कि।
ए
अनि भेट्यो नि त्यसले, सुतिरहेको बाघलाई चलाउन आएपछि भेट्छ त, अनि भेट्यो त फुट्ने गरी।
हो
यस्तै यस्तै हो कि मान्छे कस्तो भने कोही खराब होइन क्या, समय परिस्थितिले खराब गर्छ। रक्सी खाने मान्छेहरूले चाहिँ आफूले चाहिँ के याद हुँदैन भने अर्कालाई के बोल्दा ठिक हुन्छ के बोल्दा ठिक हुँदैन त्यो पनि बुझ्दैन कि भाइ।
दाइसँग धेरै अगाडि
यो यसो यहाँ अब आज चाहिँ अचम्मै हुन्छ।
ल ठिक छ दाइ। दाइले किन घरिघरि चस्मा फेर्नुभयो नि त?
यो त उमेर भयो नि त, क्या फोन यहाँ देख्नु पऱ्यो नि। मकै अहिले त मकैको दाना गजब देखाएको, अघि देखेको थिएन, ब्लरमा देखिरहेको थिएँ मैले, झन् कालो साँच्चै भनेको है। शरीरलाई धोका त कहाँ दिएछ थाहा छैन, आँखाले चाहिँ धोका दिइसक्यो। यहाँको त धमिलो धमिलो।
कुन कुन ठाउँमा तपाईँले धोका दिइसक्यो अहिले शरीरमा चाहिँ भन्नु पर्थ्यो अरे?
भन्नुपर्दाखेरि यो पाता यो सुटिङमा गएको कहिले कहिले मिलाउँछु, घुँडा फुस्किन्छ आफैले मिलाउँछु। तल स्टिल छ, 8 14 वर्ष किला छ, यो पुच्छर हड्डी भाँचिसक्यो है।
खुट्टामा?
10 पल्ट चाहिँ बेहोस भयो, मरेको मान्छे ठेगान छैन, म त भनेर बेहोस हुने नि फेरि।
अहिलेसम्म तपाईँ मान्छे पिटेर भनौँ अथवा अब राँगा ढालेर भनौँ न, कतिचोटि जेल पर्नु भएको छ?
हेटौँडामा एकपल्ट, अर्को दुईपल्ट हेटौँडामा होइन। यो दुईजनाको त मेरो दिललाई मुख छोडिरहेको थियो आमा जगाएर कि अरे मासाल घ्यामका घ्याम पुग्ने, त्यसपछि यहाँ फुट्यो यहाँ फुट्यो, त्यसमा थुनेको मलाई थुन्यो भनेर समात्न आएको होइन फेरि त्यो बाउराजा भन्ने त्यहाँ दादा थियो, डराउँथ्यो नि पुलिसहरू त। अनि असै साहब, हल्लर साहब, सिपाही साहबहरू आएको थियो, हजुरलाई चाहिँ डिएसपीले बोलाएको छ भनेर। म खाना खाएर एक सौ चलाएर गएको नि म त, बज्याले 9वटा केस ठेलिदिइहाल्यो, 7 दिन तुनिहाल्यो नि।
जस धेरै लामो बस्नु भएको छैन अहिलेसम्म।
मलाई चाहिँ अलिकति छ नि, हाम्रो चाहिँ ब्युरोमा पनि गुनासो छैन मेरो, तर के कुरा बुझेर गर्नुपर्छ भन्छ कि, खालि फुली थप्ने आफू चल्ने भन्ने अर्काको घरमा ड्यामेज चाहिँ गर्नु हुँदैन भन्छु म चाहिँ। तर मलाई ब्युरोले धेरै सपोर्ट गर्यो। म त फाङमा बोल्ने मान्छे हो। 21 दिनपछि त तपाईँको केही पनि भेटाएन, मैले पहिला जे भने त्यही त बोलिरहेको छु त यार, होइन। केस भयो यो भयो, त्यो थोरै पैसा सक्यो। नेपाल सरकारको कानुनी विज्ञहरू सबैलाई एकदम 10 धन्यवाद, सफाइ दिइदियो, त्यही ठुलो कुरो भयो नि त भयो। राजेन्द्र सर त्यस्तो होइन भने त होइन। आज के को लागि मैले त्यो काम गरेँ भन्दाखेरि 140 राष्ट्रबाट त्यहाँ पर्यटन ल्याउनलाई हामी क्योक्सनको चाहिँ हामी 1 करोड 20 लाख छ कि मेम्बर, सबै एक एक डलर हालेछ। अहिले 71 फिटको शालिग पोखरामा बनाउँछ। यहाँ दिएको जग्गा 30-40 रुपियाँ दिएको छ यहाँको चनागिरी नगरपालिका, रुख काट्न नदिनु भयो कि। तर लक्कीले चाहिँ समीर दाहालजी के हाम्रो अध्यक्ष प्रचण्ड दाईको चाहिँ भतिजो होइन, उसको बुवाको नाउँ त मलाई थाहा छैन, म प्रचण्ड दाईले हेरेँ। समीर दाहालले चाहिँ तपाईँको यत्रो राम्रो प्रोजेक्ट छ, हाम्रो 75 रोपनी जग्गा छ त्यहाँ, 25 रोपनी गर्नु भन्यो कि। चेतनलाई पनि धन्यवाद, चेतन सापकोटालाई पनि। त्यहाँ गएको उहाँहरूले भनेको जग्गा उहाँहरूको 75 रोपनीको एउटा उनीहरू कम्पनीको थियो होइन, त्यहाँबाट अर्को जग्गा पाएँ कि। मलाई चाहिँ डर के भने यो वनमा पर्ला कि भन्ने डर के, वनको कानुनी यो चोरी चकारीहरूलाई त कानुन त छैन छैन नेपालमा होइन, पैसा खुवाउनेहरूलाई कानुन छैन। लक्कीले के पायो भन्दाखेरि यो पोखराको महानगरपालिकाज्यू होइन, मेयर साहब धनराज आचार्यज्यू, उहाँसँग मेरो फर्स्ट मिटिङ गराउनु चाहिँ हाम्रो चाहिँ फेरि विनोद पौडेल क्या हाम्रो कुरामा मेरो होल स्टोरी, तपाईँले पैसा कमाउनु त होइन, यो त पर्यटन 140 राष्ट्रबाट आउने रहेछ त यो, ल हाम्रो चाहिँ आफू कसरी भन्नमा चौर छ। अब त्यो त कसो भने नगरपालिकाको स्वामित्वमा भयो नि त, त्यो 50 रुपियाँ छ, त्यो फाँडेर आएर अनि बनाउनु चाहिँ हाम्रो सोसाइ महासभा नेपाल फाउन्डेसनबाटै बनाउने।
सुरुवात चाहिँ गर्नुभएको छ?
अहिले फाँडेर आइसक्यो।
ए फाड्नु
अनि जब त्यो चाहिँ तयार भइसकेपछि टिकट सिकट सबै नगरपालिका गर्ने कि, नगरपालिकाको अन्डरमै हो, हामीलाई थोरै दिन्छ होला, हामी त डोनेसनबाट चल्ने हो। 140 राष्ट्रबाट चाहिँ अहिले सोसाइ महासभा नेपाल फाउन्डेसनमा 1 करोड 15-20 लाख त डलर आउँछ, सबै रेडी भइसक्यो। किन मैले पहिला नै पठाइदिउँ भनेको थिएँ, म अहिले रातभरि सुतेको छैन भाउ, 3 महिना भइसक्यो, 2-2 बजे अमेरिकामा कुरा गर्छु गुरुहरूसँग। म अहिले लगभग 18-19 वटा राष्ट्रको हाम्रो गुरुहरूसँग कुरा भइरहेको छ कि। अब एउटा मेरो के सोचाइ भने मासुयामा गुरु भनेको एउटा व्यक्ति के, गोपाल भुटान गुरु पनि आउँछ अब के। मासुयामा गुरु भन्ने यस्तो एउटा व्यक्ति कोरियामा जन्मेर जापानमा चाहिँ 15 वर्षको उमेरमा गएर चाहिँ वर्ल्ड वार लडेर चाहिँ सोटोकान सिकेर क्योक्सन उत्पादन गरेर 140 राष्ट्रमा 1 करोड 20 लाख स्टुडेन्ट के मेम्बर बनाएर बित्नुभयो 1994मा। उहाँको बायोपिक बनेको मलाई 14 वर्ष लाग्यो, 6 करोड गयो मेरो बाउ, जेल नेल भोगेँ। आज म खुसी छु, सबै खुल्लै आयो कि भगवान्ले।
तपाईँसँग मैले भेटेको लगभग धेरै वर्ष अगाडि तपाईँ मेरो एकदमै राम्रो 10-11 वर्ष भयो होला त्यो।
9, 10, 10, 11 वर्ष भयो 2012 13तिर हो यो।
हो, किनभने त्यो बेलामा तपाईँ मेरो एउटा विशेष गरेर तपाईँले अघिदेखि कुरा उठाइरहनुहुन्छ गुरुबा भनेर, अहिले भर्खर तपाईँले गोपाल भुटानीको बुवाको कुरा उठाउनुभयो तपाईँले।
हजुर
त्यो बेलामा हामी चाहिँ विशेष गरेर उहाँलाई चाहिँ नेपाली नागरिकको विषयमा हामीले तपाईँसँग म त्यो बेलामा मेन्दला फोले
सुरु गरेको थिएँ होइन।
एनटिभी प्लसमा मेरो प्रोग्राम थियो मेन्दला फोले भने, त्यसमा मैले तपाईँलाई इन्टरभ्यू ल्याएको थिएँ। त्यो बेलामा हामी गोपाल भुटानी लाई चाहिँ नेपाली नागरिक दिलाउनुको लागि चाहिँ के गर्नु सकिन्छ सरकारसँग हामी चाहिँ, त्यस कारण मैले तपाईँलाई अलिकति जोड्न खोजेको चाहिँ त्यो बेलामा हामीले जुन उहाँको चाहिँ हामीले चाहिँ एउटा शालिग बनाउने भन्ने जुन किसिमको लागि पर्नु भएको थियो, बनाउनु भयो है।
मैले गुरुबालाई त्यो मैले सानै भने मैले गुरुबा मैले बनाएँ, मलाई रेशम चौधरीले बनाएको हो नि
तर अलिकति दुःख लाग्दो कुरो चाहिँ उहाँले जुन भन्नुभएको थियो गोपाल भुटानीले चाहिँ एउटा आफ्नो अन्तिम अवस्थामा चाहिँ म नेपाली नागरिक ल्याएर चाहिँ म मर्नु चाहन्छु भन्नुभएको थियो, त्यसमा
नागरिकता पाएन होइन। गुरुबाको नागरिकता अस्थायी नागरिकता थियो
नेपाली नागरिक थियो
नि अस्थायी नागरिकता मैले हेरेको, बेटा देखो ये मेरा नागरिकता मिल गया भनेको थियो कि। अब अस्थायीपछि थाहै दिन्छ नि। गुरुबाको चाहिँ त्यो लोड सेडिङ धेरै हुने, यो चोरी चोरी देश त्यो बेलाका भनौँ न मान्छे पनि मेनबत्ती चाहिँ पग्लिएर त्यो कोठा जल्यो कि गुरुबाको, अनि त्यो आधा भइरहेको थियो कि नफ्याल भनेको मैले, उसले झारझुर गरिदियो कि गुरुबाले। पछि फिल भयो उहाँलाई चाहिँ कि। मैले माधव दाईसँग त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, शङ्कर पौडेल दाई, ईश्वर पोखरेल दाई, धेरै गुहारेको कि
तर सक्सेस भएन, थाहै दिन सक्नु।
खै उहाँहरूको के प्रब्लम होला। मैले कसम हो त्यो नक्कली नागरिकता लिएर लेखेको हात कामेको हो नि मेरो। मलाई त भूत देखेर डराउन, फेरि गुरुबा गइसकेपछि मलाई तर्साउँछ भनेर हात कामेर मैले बनाएँ ल। मैले गुरुबालाई योभन्दा चाहिँ त्यो बित्नुभन्दा 10 वर्ष अगाडि नै भनेको, गुरुबा मेरो हेटौँडामा धेरै जग्गा छ, तपाईँलाई म जग्गा दिन्छु, किन जग्गा नभइकन नागरिकता पाउँदैन होइन भनेको मैले। जग्गा तन्नु थिएन, हामी अब 2-3 बिघा थियो त्यहाँ होइन त्यो बेला। नै नै बेटा ऐसा नै होगा भने होइन, म तपाईँलाई दिन्छु, तपाईँले फेरि फर्काइदिनु न नागरिकता लिएछ भने कि मैले। अलि अतिरि कि अतिरि एकदम
म स्वयम्भूको चाहिँ सुकुम्बासीमा बस्नुहुन्थ्यो,
त्यो सुकुमासी पनि बनाइदिएको घर हामीले।
नागेले 5,000 दियो, बाँकी सबै मैले गरिदिएको। मेरो यता यो बाफलमा घर बनाउने थिएँ, गुरुबालाई मैले माथि तल बनाइदिन्छु तपाईँ यहाँ बस्नु भनेको, नै नै ओ बाउको परेसानी हो जाएको भने कि। अनि त्यहाँ मलाई जग्गा पाएछ भनेपछि हाम्रो हेटौँडै भाइ रहेछ त्यहाँको इन्चार्ज चाहिँ कि होइन, माओवादीको रहेछ। अनि जग्गा दिएपछि अनि त्यहाँ बनाइदिएको।
कता कता तपाईँलाई अलिकति हुन्छ नि, तपाईँको त गुरुबा पनि हो होइन, अब विशेष गरेर उहाँको ठुलो योगदान छ नेपाली चलचित्रमा द्वन्द्वमा होइन।
आज म यहाँ छु नि, यो र मेरो आमा बित्नुभयो, मैले संसार देखाउने भगवान्, अर्को भगवान् भनेको गोपाल गुरुबा। मैले सौभाग्य पाएँ कि मेरो गुरुबालाई दागबत्ती दिन पाएँ। त्यसपछि मैले घेवा गरेँ त्यत्रो लामो गुरुहरू राखेर। अनि thank you Manang गुम्बालाई, अनि जिमी दाईलाई, कर्मचारी दाई पनि बित्नुभयो, उहाँलाई thank you होइन। उहाँले त्यो दिएर मैले गरेँ नि गुरुबाको लागि त त्यो गरेँ, मूर्ति बनाएँ म र रेशम चौधरी गएर। यही पर्छ के केपी ओलीलाई चाहिँ त्यो बेलामा चिफ गेस्ट थियो कि, राजेश हमाल, म, रेखा अनि करिश्मा थियो कि हामी मेन यो टिकापुर महोत्सवमा। त्यो बेला उद्घाटन गर्ने बेलामा मलाई रेशमले चाहिँ केपी ओलीलाईबाट गरौँ भन्ने, होइन होइन हुँदैन, माइन्ड नगर्नु होला है प्रधानमन्त्रीज्यू। किन भन्दाखेरि मभन्दा अगाडि चाहिँ गुरुबाको फर्स्ट चेला भनेको निराजा रहेछ कि, निर्सा दाई।
निर्सा।
यो मलाई गुरुबाले भनेको थियो कि सेकेन्ड चेला चाहिँ शिवश्रेष्ठ दाई रहेछ कि, त्यो जीवन देखाएको टाइममा आउँदाखेरि भन्दाखेरि अब शिवदाईको के भएर भ्याएन होइन। निराजालाई त मैले यहाँ रिक्वेस्ट गरेर यहाँबाट लिएर गएको, हामीले फ्लाइटमा हामी गएको सँगै, अनि उहाँको हातबाट उद्घाटन गरेँ कि। त्यो पनि मैले आह्वान गरेर सबै साथीहरूले सबैले सहयोग गरेर मेरो विचारमा 27-28 लाख थियो कि गुरुबाको खाता थिएन नागरिकता। गुरुबाले नागरिकता खोजेको कारण यहाँ हो कि गुरुबा बिरामी हो कि। म यो झर्ना थापाको फिल्म गरिरहेको थिएँ पोखरामा, अनि मलाई फोन आयो, बेटा मेरो त यो आन्द्रा खत्तम हो, म त मर्ने भयो, अपरेसन गर्नु पऱ्यो, पैसा पनि छैन भने कि। पैसा पनि नै भन्ने बित्तिकै के भनेको भने मैले कराइदिएँ। ल ल अब कहिले 10 बजी बिहानको फोन थियो कि मलाई, मैले इमिडिएटली मेरो बुढीलाई चाहिँ गएर जा 20,000 दिइहाल्छ जा बालाई होइन। अनि म त सुटिङ गरेँ, म बेलुका फ्लाइट आउँछ, मैले झर्नालाई भने, सुनिल कुमार थापालाई भने, विराज भट्टलाई पनि भने, मेरो गुरुको चाहिँ एकदम यो आन्द्राको प्रब्लम रहेछ, त्यो क्यान्सर हुनलाई त्यो काटेर फाल्नुपर्छ भने कि। अनि मलाई बेलुकाको फ्लाइट टिकट मिलाइदियो होइन झर्ना, thank you झर्ना र उसलाई चाहिँ। मेरो विचारमा सहारा होइन त्यो के फिल्म हो यसै चाहिँ थियो, झर्ना थापा हिरोइन थियो। अनि त्यो बिचमा चाहिँ मेरो बुढीले फोन गर्यो कि मोबाइललाई चलिसकेको थियो, यसो डाइरेक्ट हेर्ने चाहिँ चलेको थियो नि त्यो बेला चाहिँ होइन।
त्यो टिकटिकीहरू थियो भनौँ न, नोकियाको।
ठिक ठिकै त्यो नोकिया सोकिया यसो चल्थ्यो कि त्यो बेला चाहिँ। अनि बाले पैसा लिन मानेन भने कि ल ल म आउँछु यहाँ, म अलिकति यो फ्लाइटमा आउँछु यहाँ भनेर रिक्वेस्ट गरेँ। त्यो फिल्ममा पनि डाइरेक्टरको ज्ञान दियो जस्तो लाग्छ मलाई। त्यहाँबाट म फ्लाइटमा बसेपछि सिधा घर गएँ, घर गएपछि बुढीलाई मोटरसाइकलमा राखेँ, पैसा बोकेँ 20,000 बोकेँ, अझ पनि बोक भने त्यहाँ गएँ। अनि त्यहाँबाट यो के प्रस्तुत गिरो उता बस्छ कि बा, त्यहाँ गएर ठ्याक्कै हेरेको यहाँ एकदम गाह्रो रहेछ, ल यो 20,000 लियो भने नलिने नलिने भने, तेरीमा तैँले मलाई धेरै गाली दिएछ बुढा, यो तैँले गरेको मैले कमाएको हो, यो अहिले तँलाई युज आएन भने मलाई के काम यो पैसा भने मैले कराइदिएँ कि। अनि मेरो मिसेसले पनि बा लिनु लिनु बा, यो छोरा रिसा, गुरुबाले 20,000 दियो, किन उहाँले गरेर कमाएको हो नि त मैले होइन। गाली खाएँ खाएँ मैले पनि गाली दिएछ, बाउ छोराको झगडा भइरहेको छ होइन। त्यसपछि सिधै भोलिपल्ट कहाँ पाटन हस्पिटलमा गयो, भर्ना सर्ना गरेँ, सब गरेँ, डाक्टरहरूले सबै चिनेको एउटा फेरि हाम्रो भाइ थियो कि खड्की नै थियो, बाघ हेर्दाखेरि यहाँ क्यान्सर भइसकेको छ, अब त्यो आन्द्रा काटेर पाइप हाल्नुपर्ने भइसकेको थियो कि, तिनीहरूले फ्रीमा दियो, फ्रीमा गरिदियो, ल thank you Patan हस्पिटललाई फ्रीमा गरिदियो कि। अब त्यस पछाडि के भयो भने मैले सबैले गुहारेँ कि, अनि पैसा जम्मा भएपछि गुरुबाको खातामा हाल्नु पऱ्यो, गुरुबाको नागरिकता छैन। त्यसपछि कमल दाई भन्ने एउटा बम्बईदेखि चिनजान भयो कि, एकदम परिवार जस्तो, त्यो दाईको खातामा हालेको रहेछ, मलाई थाहा छैन। लास्ट लास्ट टाइममा मैले अनि गुरुबाको त्यही तपाईँ आएको थियो नि, बाबु पनि आएको थियो नि त, मैले गुरुबाको खातामा चाहिँ मैले पैसा 23-24 लाख त होला, कसले कसले खाएको छ छाला, त्यसको छाला काट्छु भनेको थियो, त्यो दाइले चाहिँ फ्यात्त 7 लाखै कति त मेरो नाउँमा राखेको छ है क्रिस्टल फाइनेन्समा भने कि त्यो दाइले।
ए गुरुबाको पैसा, गुरुबाले धेरै पैसा कमाउनु भएको रहेछ है
22-23 लाख रुपियाँ त्यो केसपछि, त्यो अपरेसन रोग लागिसकेपछि।
त्यो बेला, 22-23 लाखमा ठुलो हो नि त।
अहिले जस्तो सामाजिक सञ्जाल भए त गुरुबाको करोड हुन्थ्यो होला। सबैलाई धन्यवाद। यही हो तपाईँहरूको माया। तपाईँहरूको लागि यहाँ हात अहिले पनि फ्र्याक्चर छ, स्टिल हालिरहेको छ, नाकको डाँडे गइसक्यो, पुच्छरको हड्डी भाँचिसक्यो, ज्यान चाहिँ बचिरहेछ। बुढीलाई हेर्दा आँखा चाहिँ अलिअलि धमिलो भएर यसो चस्मा लाउनु थाल्छ कि के गर्ने हो।
तर दुःख लाग्दो कुरा चाहिँ के भनेदेखि उहाँको अन्तिम इच्छा चाहिँ पुरा गर्न सकेन
त्यो राम्रो नि, यमराजसँग फाइट गरेर हुन्छ नि, तैँले मलाई पठाएपछि मलाई त्यहाँको नागरिक बनाउनु पर्दैन भन्ने भने नि त म त फाइट गर्छु।
होइन। विश्वास गर्नुहुन्छ यमराजको देउताको?
म त गजब गर्छु म। मलाई त त्यहाँ जाँदा झन् मजा आउँछ जस्तो लाग्छ कि, किन आफ्नो साथीहरू भेट्छ नि त, आमा बाउ भेट्छ, फुपू होइन, मामाहरू भेट्छ, आमा क्या भने यहाँ मलाई लाग्छ।
त्यो विश्वास लाग्छ तपाईँलाई त्यहाँ भेट्छ भनेर?
हेटौँडामा फर्केर एउटा चाहिँ हाम्रो पलमान तबा भनेको ठुल्बा कि सान्चो पलमानको चेला, एक हप्ता जति अब गयो भन्ने भयो, ब्याग भयो, तिम्रो फलाना ठाउँमा चाहिँ तेरो तमाखु खाएको चाहिँ त्यो दोबाटोमा फाल्नु पनि किन नफालेको, तेरो बाउले मलाई भनेर ल्याएको थियो भनेको साँच्चै रे। त्यहाँ बेलुका ट्वार ट्वार्क आउँछ अरे, कहीँ न कहीँ त जान्छ हो। किन भन्नु न, झाँक्रीले क्या मजाले निको पारिदिन्छ, देमाहरूले क्या निको पारिदिन्छ। डाक्टरहरूबाट रेफर भएको मेरो घरमा चाहिँ एउटा ब्राह्मण के बनझाँक्री, त्यसको शक्ति कस्तो भन्दाखेरि रुन्चे बच्चा आउँदा आउने के गर्नुपर्ने त्यसै निको हुने। कहीँ न कहीँ कनेक्सन त छ नि त हाम्रो। हामी एलियनकै सन्तान होला, अनुहार पनि यताउता हेर्न यो मिजा
जे होस् पुनर्जन्मको चाहिँ तपाईँलाई भनौँ न विश्वास छ अथवा भनौँ न बितिसकेपछि आफ्नो बितेको मान्छेसँग भेटघाट हुन्छ त्यो आत्मविश्वासै छ।
हामीसँग कहिले होइन। यो त म मान्छु यार, यो सपना आउने पनि पुरो त्यो चिजहरूबाट ठोकिन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। म आध्यात्मिकमा धेरै विश्वास गर्छु। कहीँ न कहीँ हामी पनि कहिले चाहिँ मान्छे बोलाउँछ नि, बाटोमा हिँड्दा हुन्छ, मेन्टली डिस्टर्ब हुन्छ नि, कहीँ न कहीँ त्यो मान्छे ठोक्यो कि। मैले त्यसो फिलिङ गर्छु है, म right wrong I don't know होइन, यस्तो आफ्नो फिलिङ भन्ने त हो नि।
गोपाल भुटानी बुवाले जसले चाहिँ नेपाली चलचित्र इन्डस्ट्रीलाई होइन अझ भनौँ न द्वन्द्व निर्देशक भनौँ द्वन्द्व निर्देशकको अथवा भनौँ न फाइटलाई जसले चाहिँ इन्ट्री गराउनु भएको छ अहिलेसम्ममा होइन, उहाँको नै then हो नि त।
उहाँ भीष्म पितामह हो, फाइटको भीष्म पितामह हो, म चाहिँ अर्जुन हो।
उहाँलाई त्यो मान्नुहुन्छ
ल
पनि उहाँको सिकाइबाट तपाईँलाई भनौँ न यो फिल्म इन्डस्ट्रीलाई चाहिँ टेकाउनुलाई अथवा भनौँ तपाईँ आफ्नो खुट्टामा उभिनुलाई चाहिँ एउटा बेस चाहिँ बनाउनु भएको छ नि तपाईँले आफूले।
छाना त उहाँको हो नि होइन, छोराछोरी हुर्कायो नि त, अलिअलि जानेको छोरा परेछ, अरू छोरा पनि थियो, छोडेर हिँड्यो, यो छोरा चाहिँ जाने रहेछ। पैसा
के छ भविष्य, के छ तपाईँको भनौँ न त्यो बेलाको तपाईँले जुन त्यो बेला नेपाली चलचित्रको जुन तपाईँको भविष्य जुन छ नि तपाईँ
पैसा कमाउनु त छैन है भाइ, पैसा कमाउनु त छैन। हेर मैले लगभग लगभग 500वटा चलचित्र गरेँ होला, 500वटा चलचित्र गरेँ होला मैले के यो जुनीमा या अहिलेसम्म, अहिले पनि गरिरहेको छु।
कतिवटा अहिलेसम्म भनौँ अहिलेको यात्रा
अब यो गोर्खे मुखिया गर्दैछु, रिबर्ट फेरि आउने हो एकपल्ट देखाउने हो। अहिले मेरो र धीरेन साकेको भन्नुपर्छ एनिमलको स्टाइलले एक्सन गर्ने हो, त्योभन्दा खतरा गर्छु। त्यो फाइट चाहिँ मन परेन भने फिल्मी पैसै म तिरिदिन्छु ल, त्यस्तो गर्न लागेको छ अहिले। मैले यो पुरा टाटो र गोपीसँगै यस्तो बवाल गरेर धीरेन पनि एनिमल दामी छ है, कन्सेप्ट यो कन्सेप्ट एकदम दामी हो है, तर उनीहरूको मार्सल आर्ट छैन कि, स्केल छैन कि, अनि सिचुएसन यस्तो स्ट्रङ गरे कि फट्टा हाने पनि पुग्ने गरेको छ। अब धीरेन ब्ल्याक बेल्ट होल्डर, ममा साला सेकेन्ड डान होल्डर, अनि प्रो टाइकोन्डोको सेभेन डान होल्डरमा आएछ। के त कति हान्छ भन्छु म त। अस्ति हान्न लागेको एउटा फिल्म गराएको थियो, हान्न मानेन।
त्यो स्टिल भएको हड्डी भएको खुट्टामा चाहिँ अनि त्यो हान्न सकिन्छ अझै पनि?
ए के नै मलाई चुकुलको काम के, चुकुल यो ढोका कस्तो हुन्छ, चुकुल बलियो हुन्छ नि, ढिलो लाउँछ नि त होइन। मलाई त के फिलिङ भएछ भने डक्टरले पनि त्यसै प्लेटिनियम के राखेको रहेछ कि हाम्रो अशोक भास्कर डाक्टर साहब, सरोज डाक्टर साहब, अनि बाबुकाई डाक्टर साहब बिएनबीमा, अनि चक्रराज पाण्डे डाक्टर साहब, चारजना थियो नि त मलाई यो गर्दाखेरि। म यति ठिस मान्छे कि गोटा भाँचिसक्यो, भोर्नालाई गाली दिएँ, मिनी बसमा भित्र छिरेँ, झरेर चाहिँ त्यो व्हिलचेयर लिएर बसेर अनि बाबुकाई डाक्टर साहब आयो, डाक्टर साहब खुट्टा त गयो जस्तो, एक्सरे लिउँ भनेको, अँ फिबिला बोन भाँच्यो अरे, आजै अपरेसन गरौँ भने कि आजै गरौँ न, हुँदैन हुँदैन राजेन्द्र, आज रेस्ट भोलि गर्ने हुने।
भोलि गऱ्यो, पर्सिपल्ट बस्यो, नि पर्सि आइसकेँ म घरमा, म घर जानु भने एक दिन बसेको, एक नाइट टु नाइट बस्यो। अनि अब एक नाइट गएको भयो नि, देखिहालेँ खुट्टा गइसक्यो, के गएको गइसक्यो, के सुर्ता लिने,
कुनै बेला त्यो डर अब होइन तपाईँको, अब म नचल्न सक्ने, हिँड्न नसक्ने हो कि नजोड्ने हो कि भन्ने हुन्छ नि त।
कहिले पनि फिल गरेन। दैवले सिजेको हो, आम्बोले हुर्काएको हो, आम्बोबाट उत्पादन भएको हो, जे होला भगवान्माथि देखा जाएगा।
त त्यो डर भन्ने कहिले आएन?
होइन, अब त्यो मान्छे के हुन्छ भने यो भयो भने ला यो भयो भन्छ कि राजेश हमाल फाइट गर्दाखेरि अलिकति घाउ भने अब के हुन्छ कता हुन्छ भन्छ कि राजेशले। अनि मलाई आ छेरा केही पनि हुँदैन यार तँलाई, यो चाहिँ कहिले कहिले नङले हान्छ नि त, फाइटरहरूको पनि नङ लामो हुन्छ, यो केर्छ नि घाउ हुन्छ नि त, यो समात्ने समात्ने सिन हुन्छ नि त, ल राजेन्द्र के हुन्छ यो भन्छ। पढाइ धेरैले पढाइ लेखेको अब यसो थाहा होला नि त, यस के होला के होला भन्ने उहाँलाई डर होला। अब हामी त भनौँ न मध्यम खालको पढाइ नि, ब्रोकेन बोल्ने मान्छे पऱ्यो, हामीलाई त के मतलब भने जे हुन्छ। यो म के फिल गर्छु भने म पैसा कमाउनु भए दुई नम्बरबाट म खरबपति हुन्थेँ बाबु, सत्य कुरो गरेको यो। यति ब्ल्याक मनी चाहिँ भएको साथीहरू छ कि मैले के सोध्छु भने एक दिनको जिन्दगी हो हाम्रो, राति सुतेपछि भोलि उठ्ने ग्यारेन्टी छैन। 8-9 घन्टा हामीले अचेतमा हुन्छ, होसै हुँदैन। कति मेरो साथी त सुत्दा सुत्दा मरिसक्यो। जब बिउजिन्छ नि 3 बजी कि 2 बजे होस्, अब चाहिँ हाम्रो जिन्दगी हो है, अब यो हाम्रो जिन्दगी हो नि त। अहिले यहाँ भने यहाँबाट यता त्यो सबै देखिरहेछ त, यहाँ देखेछ देखेछ तिमीले?
छैन।
अनि यो त घाम हो, यो छाया हो नि त। यहाँ मृत्यु यहीँ लिएर हिँडेछ हामीले, यहाँ पछाडि होइन, जीवन यहाँ लिएर हिँडेछ। एक दिनको जिन्दगी, अब राति गएर सट्ट सुत्छ, अब कति राति त कुरै नगरौँ न, बिहान उठेर ब्रस गर्ने साथी मऱ्यो, पिकनिक जान्छु भनेको शनिबार, राति सुतेको त कतिजना साथी मरिसक्यो, सुत्दा सुत्दै अब हटेर भन्छ के भन्छ, हामीलाई के थाहा थियो।
र पनि मान्छेलाई लोभ भनेको त हुन्छ त होइन?
त्यही त नि, मैले अब एक दिन जिन्दगी भयो, तिमीले 4 घन्टा 5 घन्टा तिमीले सुत्दा होस हुन्छ? सबैलाई हजुरहरूलाई भन्छु रिक्वेस्ट गरेर, तपाईँहरू सुत्दाखेरि होस हुन्छ? साँपले टोकेर मऱ्यो भन्छ, किराले टोक्यो भन्छ, कोहीले ड्याममा हानिदिएको छ। जब बिउज्यो तब हाम्रो जिन्दगी भनेपछि के को लागि गर्ने? यो दुईवटा यो पेटको लागि गर्ने होइन त। त्यही पनि कोही खराब छैन कि, समय परिस्थितिले मान्छे खराब बनाइन्छ कि। म पनि हुन्छ होला समय परिस्थितिमा खराब होइन, म यो लिएर हिँड्छु कि
तपाईँले त्यो बेलामा जुन तपाईँले स्टार्ट गर्नुभएको बेलादेखि र अहिलेको अवस्थामा हेर्दाखेरि के छ नेपाली चलचित्र जगतको अवस्था चाहिँ के छ?
गुरुबाहरूले चाहिँ फलामको युगमा आएको थियो, हामीले चाहिँ होइन फलाम पनि नभनौँ, फलाम त अझ बलियो भयो नि त, पित्तलको चाहिँ बेला आएको थियो गुरुबाको चाहिँ। त्यो त्यो सँगसँगै गुरुबाले हामीले पलिस लगाएर चाहिँ सुनको बनाइदियो कि, गोल्डेन इरा भन्छ कि हाम्रो पिरियड चाहिँ। राई समालको टाउको राई नखड्के द्वन्द्व भन्ने बित्तिकै होइन, पहिल्यै फिल्म किन्ने कि त्यो सुरक्षित घर बस्ने कि। सयौँ सयौँ प्रोड्युसरलाई हामीले हाम्रो नाउँबाट समुजित बास्कोटा, बसन्त श्रेष्ठ, अरू पनि छ, डान्स डाइरेक्टर पनि छ स्पेसली कि, तर चाहिँ मेहनत चाहिँ गर्ने को भन न, डाइरेक्टर, क्यामराम्यान अनि प्रोड्युसर, लोकेसन हन्टिङ, स्क्रिप्ट, यो म त को हो र, यो फिल अफ the blank जस्तो त हो नि। मरेर उनीहरू कन्सेप्ट गरेर बनाएर ल्याउँछ, अनि मैले त्यसमा बुट्टा भरिने काम हो मेरो काम चाहिँ। त्यो चाहिँ दह्रै बुट्टा भर्छ म चाहिँ। यस्तो लेखेर आएको हुन्छ कि राई समाल हिट गरेर, राई समाल हिट भएको हो, साथीमा त कुकुर हिट होइन, राजेशलाई गएपछि अर्जुन भन्छ कुकुर आयो हलमा तालेर बस्छ होइन त। यो ग्रेट नेपालको डाइरेक्टर, नेपालको स्क्रिप्ट राइटर र उसलाई सपोर्ट गर्ने प्रोड्युसर अनि प्रडक्सन कन्ट्रोलर के नेपाली फिल्म यहाँसम्म पुर्याउनुमा चाहिँ ठुलो हात। प्रडक्सन कन्ट्रोलरको पनि त्यतै हो, त्यो अर्को डाइरेक्टर हो फेरि, त्यो त एराउन्डको डाइरेक्टर हो। मकै चाह सिनमा के हुन्छ अहिले पनि त्यो पहिलाको प्रडक्सन कन्ट्रोलरले फिल्म डाइरेक्सन गरेर बबाल फिल्म बनाउँछ कि, किनभने ऊ डाइरेक्टर त्यति भिजा हुँदैन, लाइट बोय स्पोर्ट बोयसँग भिजा हुँदैन, खालि क्यामराम्यान एसिस्टेन्टसँग भिजा हुन्छ है। ऊ भनेको स्पोर्ट बाइकदेखि लिएर माथिसम्म निकायसम्म के हेड टु टेल के ए टु जेड बस हो प्रडक्सन कन्ट्रोलर भनेको त। त्यो भएर मैले चाहिँ के गर्छु भने म फाइट डाइरेक्टर टप भयो भने मैले कहिले रिफ्लेक्टर बोकिदिन्छु, कहिले चाहिँ ट्रलीको बेस बोकिदिन्छु, अनि त्यो पानी ल्याउँछ नि कस्तो मजा लाग्छ कि। अहिले सर भन्छ, सर होइन दाइ भन्, के हो पानी ल्याएको, ए ल्याऊ, कस्तो टेन्सन भएर हुन्छ, एकछिन पानी खान ठगै मेट्छ नि त होइन। बिहान 8 बजीदेखि सुरु भएपछि 5 बजीसम्म हाना हान त हो, भातै खुवाउँथेन मैले, मलाई रासेस भन्थ्यो, खान पनि खाँदैन, बिहान मेरो आमाले दिएको त्यो मकैको पिठो दाबेर आइसकेपछि त्यसलाई पथोलाई त मलाई पुगिहाल्यो नि, आज खोलिदिएँ है। अब के गर्ने, यो यस्तो हुँदो रहेछ कि नरम आम्बोबाट जन्मेको बच्चाहरू नरमै हुँदो रहेछ कि, हामी चाहिँ गरम आम्बोबाट एकदम के ज्यात्रोबाट चाहिँ जन्मे भएर अहिले ज्यात्रै छ कि। अब हात भाँच्यो भने मतलब छैन, यो हात मलाई थाहा छ यो हात भाँचिसक्यो है, गयो कि यो यस्तो धारमा लगाएर गयो कि भाउ, यसो यसो हेरेको जोइन होइन कि यहाँ बिचमा चक्क यस्तो यस्तो छेको त यो औँलाले यस्तो यस्तो फर्किन थाल्यो। अब म छोडेर सुटिङ 42 किलोमिटर मेरो गाडी लिएर आएको छु, जाउँ त प्लास्टर हालौँ, भोलिको कन्टिन्युटी खतम। मैले त्यस्तो बेला त्यो राति सिन गरेको छु, बबाल सिन गरेको छु, 2 दिनसम्म त यो खालि पछि यत्रो मोटो भएर आयो कि स्वेलिङ भयो।
के भन्नुहुन्छ भाउजूले अनि सुटिङमा हिँड्दाखेरि त तपाईँको महिनौसम्म तपाईँ जाँदाखेरि त?
दुईजना बहुत स्ट्रगल गरेँ कि, त्यो पनि साउको छोरी होइन, मेरो भिनाजुको बहिनी हो, भोलिबालमा नाप्चे भन्नको साउको छोरी हो ऊ चाहिँ, म पनि हेर्न साउको छोरा हो। तर फिल्म लाइनमा आउँदाखेरि 2 दिन भात खानु पाएन। मेरो ठुलो छोरी पाउँदाखेरि जाडो महिनामा यो के तन्न ओढेर सुतेको छु बाबु, त्यस्तो गर्नुपर्ने मान्छे होइन। अलरेडी एक्सेल त मेरो बाउको सम्पत्ति छोडेर आएको मैले स्ट्रगल गरेँ कि। यो चाहिँ मेरो आमा बाउले पनि मलाई चाहिँ त्यो उसको जेनेटिक भयो कि, मेरो बाउले 1 रुपियाँमा अर्को बाउको साथीहरू 1-1 रुपियाँ 2 रुपियाँ दिन्थ्यो अरे, थाङकोटबाट भिमबेटीसम्म मान्छे बोक्थ्यो कि, मेरो आमाले ढुङ्गा कुट्थ्यो अरे कि। त्यसो सन्तान हो म। अनि स्वर्गमा गइदिनु, नाति पनातिहरूलाई खाने गरी 20औं 30औं करोड कमाएर गयो।
त तपाईँको त धेरै फ्यान छ नि है।
म
अघि भर्खर पनि भनौँ न, मैले तपाईँलाई त्यहाँ बाटो अलिकति मिस हुँदा लिन जाँदाखेरि केटाहरू एकैछिनमा होइन 10-12 जना मान्छेहरू त्यत्तिकै पनि भनौँ बाटोमा उभिएर फोटो खिच्यो।
होइन होइन होइन,
केटी मान्छे कति छ तपाईँकोमा?
अहिले त अति सबैले माया गर्छ, किन थाहा छ, परिवार भन्छ मलाई। म सबैको पीडा बोलिरहेको छु कि अहिले फिल्ममा स्क्रिप्ट राइटरहरू जुन भने नि मैले तारिफ किन गरेँ, स्क्रिप्ट राइटरहरू डाइरेक्टरले धेरै दिमाग घुमाउँछ कि। त्यो मैले 500वटा 600वटा चलचित्र खेलेर सिकेको, त्यो स्क्रिप्ट राइटरले गरेको चिजहरू म अहिले जनताको बोलिरहेको छु कि। म टिभीमा बोलेर आउँछ डाङ डाङ डुङ डुङ हो होइन, सबैले गालिरहेको हुन्छ, दाई भन्छु म, दाई भनेको बाउपछिको मान्छे हो। म यसरी नमस्कार फर्काउँदैन, म बरु मकै बेच्न नमस्कार फर्काउँछु, सत्य काम गरेको छु। अस्ति म त यो गरिरहेको हुन्छु नि, एक्सप्लोर गरिरहेको हुन्छु मैले अहिले। मैले सामाजिक सञ्जाल चाहिँ चलाउन जाने नि त। अब मैले के भन्यो भने हामी चाहिँ नेपाली दर्शकको, नेपाली जनताको ठुलो चाहनै छैन के भयो, ल्होसार सोसार चाडपर्व तिज भाइटिका यो ईद, त्यसपछि आएर चाहिँ क्रिसमस, यही मान्ने हो, दुई साग खाने हो। अब यो बच्चाहरूले हेर्नु त यहाँ हालत कस्तो पुऱ्याइदियो आज। अब चोर फटाहा चाहिँ लुटेर मात्र आउँछ, हाम्रो बच्चालाई हामीसम्म धानिरहेको छ। मेरो बच्चाहरूले त लुट्ने बाहेक त केही सिक्दैन नि। अब सजिलो सजिलो बाटो हेरेन के, अब होइन गाह्रो बाटो हेरेन के, सजिलो हेर्छ के, यस्तो बनाइदियो कि यो देश।
अहिलेको परिवेश भनौँ न, अब तपाईँले कुरा उठाइहाल्नुभयो होइन, अहिलेको राजनीति परिवेश चाहिँ के लाग्छ तपाईँलाई?
भएभरको छ नि, के भन्ने, चोर फटा भन्नुपर्छ म त, फटा फटा चोर भन्न, चोर त चोरेको सबैले थाहा भइसक्यो, 3 करोडले थाहा भइसक्यो कति चोरेको भनेको। समय परिस्थितिले चोर्ने बाध्य बनाइदियो हाम्रो असली असली हिरोहरू पनि के, फटा बोल्न बाध्य बनाइदियो के बाबु। त्यो पैसा कहाँ लाने हो भने के मैले भने नि राति सुत्यो कि भोलि उठ्ने ग्यारेन्टी छैन। यस्तो यस्तो भिजन भएको हाम्रो के, सेवा दाई, प्रचण्ड दाई, केपी ओली दाई, माधव दाई, झलनाथ खाँड दाई होइन, मधेसी फोरमकाहरू, यही राजा, कस्तो भिजन भयो कि। मैले आज एउटा अपलोड गरेको छु कि हाम्रो त्यहाँ महारानी चाहिँ स्वर्गीय महारानी चाँदनी शाहको उकाली ओह्रालीहरूमा भान्ज्याङनी चौतारीहरूमा स्विजरल्यान्डको सर्ट हालेको थियो कि। म स्विजरल्यान्ड गइसकेँ कि भयो, स्विजरल्यान्डभन्दा 10 गुणा चाहिँ राम्रो देश हो हाम्रो कि। हाम्रो देशमा कसको आँखा लाग्यो यार, त्यो मैले अपलोड गरेँ कि। अनि त्यो पोलिटिसियनहरू खराब हो नि, मैले खराब भनेन, हाम्रो हिरो हाम्रो हिरो हो पोलिटिसियन, अब त्यो टप टप यो बुढाहरू हिरोहरू चाहिँ ले यो किन याद नगरेको, यो यत्रो खोला नाला 1 रुपियाँ लिटर पानी बेच्यो भने हेटौँडा त त्यो हेटौँडाको पानीले पुग्छ, रक्सोलको किन आइहाल्छ, 1 रुपियाँ लिटरमा लेके जाऊ, मिनरल वाटर बनाके जाऊ भन्ने बित्तिकै त्यहाँ लाखौँ लाखौँ ग्यालेन त गइरहेछ त, कनाले धनी हुन्थ्यो। यो पानी बेचेर हामी मजाले यसै यही अहिले पोडकास्ट लगाएर खाने हो कि।
मकै नेपालको खाने होइन, अमेरिकामा बनाएको मकै ल्याऊ भन्ने हो। त्यस्तो धनी हो कि हामी।
अहिले पनि त हामीले अमेरिकाबाट ल्याएको, अस्ट्रेलियाबाट ल्याएको केराउ खाइरहेछ, सबै त इन्डियाबाट ल्याएर खाइरहेछ त, अहिले पनि किनेर खाइरहेछ।
अब के हो नि त,
नेपाल धेरै धनी त छ त।
धनी छ, आफ्नो बाउबाजेले कमाएको सम्पत्ति मासिँदैछ, धनी भइहाल्छ नि, आफूले जोते भए पो थाहा हुन्छ त।
अहिलेको जुन राजनीति तपाईँले भन्नुभयो नि, अहिले भर्खरै भनौँ न होइन, अहिले भनौँ न गएको 15 गते 25 गते जुन राजाको अभिव्यक्तिहरू आयो नि त,
राजाको एउटा तिमीले ल एकछिन सुन, अब तिमीले मेरो चाहिँ फेसबुक हेरेको रहेनछ के, टिकटक हेरेको रहेछ, म भन्छु तिमीलाई के, एकपल्ट फेरि त्यो हेरेर अनि भन्नु।
के भन्नुहुन्छ तपाईँ, के कसरी हेर्नु भएको छ अहिले?
मैले घरमा बसेर मैले स्पिच दिएको थिएँ कि पुलिस मरे पनि नेपाली, जुलुसमा आउने मरे पनि नेपाली, नेपाली नेपालीले चाहिँ हत्या हिंसा नहोस् है, भाइलेन्स काम नहोस्, नेपाल आर्मी
प्लिज दाइ पानी खानुहोस्।
यही त मजा हो नि। त्यसमा स्पिच दिएको थिएँ कि मैले, नेपाल आर्मी भनेको हाम्रो सुरक्षा गर्ने मान्छे हो है देशको, एउटा आश वहीमा छ। अब यो देश बचाउने आश एउटा आर्मीमै छ कि भाउ। हजुरहरू तटस्थ बचिदिनु होला। पुलिस पऱ्यो मरे पनि नेपाली हो, त्यो मरे पनि नेपाली हो, यो चाहिँ हिंसा नगरिनु होला। राजाको त्यो हुने बेलाको दिनको कुरा गरेँ कि 10:30 बजे मैले वक्तव्य दिएको, 3 लाख जनाले हेरिसकेपछि एकदम ग्रेट thanks Nepal army. मैले धेरै आर्मी फिल्ममा काम गरेर मलाई चाहिँ अलिकति भाषा पनि आउँछ, त्यो आइबक्सेस खाइबक्सेस जाहेर गरिबक्सेस, तल्लो दर्जा नि माथि दर्जा नि यसो भन्दा उहाँले हाम्रो महारथी सुप्रिम आर्मीको चिफ साहबले चाहिँ हामी जनताको चाहिँ सेवक हो, हामी कुनै चाहिँ सरकारको सेवक होइन भनेर अभिव्यक्ति दियो। Great salute.
आजको आवश्यकता हो राजतन्त्र।
अहिलेको राजतन्त्र होइन, अहिलेको यो भनेको आर्मीले छ नि, आर्मीले ह्यान्डल गरेर अहिलेको टाइममा अनि यो फिल्टर गर्ने उहाँले गर्नु पर्यो। एक वर्ष चाहिँ आर्मीले चलाएर चाहिँ फिल्टर गर्यो भने राम्रो राम्रो नेता पनि छ नि बाबु, राम्रो राम्रो नेता छैन। अनि पढेको र पढेको जोडेर गऱ्यो भने मुशर्रफले गरेन, राम्रो गरेन पाकिस्तानलाई, यस्तै भएर त अनि क्याप्चर गऱ्यो नि। म त एकदम हात जोड्छु, हजुरले एकपल्ट गरिदिनु होला। बरु अहिले चाहिँ के छ भन्दाखेरि सामाजिक सञ्जाल साइबर युग हो, सशस्त्र प्रहरी बल अनि प्रहरी ठ्याक्क मिलेर तपाईँले यो न त यो धेरै हिंसा हुन्छ। अब हुँदा हुँदा जाति द्वन्द्व सुरु हुन्छ। को मऱ्यो त? नेपाली मऱ्यो नि त। एउटा चाहिँ गौरव साथ भन्नुपर्छ कि एउटा योगीजीले 27 करोड मान्छे हानिदिन्छ, ह्यान्डल गर्छ हो उत्तर प्रदेशमा। हाम्रो यत्रो बाघै बाघहरू के, बाघ भने सिंहहरू भएर चाहिँ 2 करोड ह्यान्डल गर्छ, 1 करोड त बाहिरै छ, 2 करोड पनि खुवाउनु सक्दैन यार। मैले अस्ति फेरि एक्सप्लोर गरेको थिएँ एउटा कि 65-70 वर्षको बुढाहरू छ नि भोलिबालमा कुरेर बस्छ जेलमा रातिसम्म, किनभने भारी पुग्छ कि। उनीहरूलाई के भन्छ भने हामीलाई हाम्रो सुरक्षा छैन, हामी पटुका कसेर पानी खाएर पनि बस्छौँ, मेरो बालबच्चाहरू के भइरहेको होला, मैले पैसा पठाउनु छ भने स्कुलबाट निकालिदिन्छ, हेर्नु त फक साला यो त यो देशमा मलाई यस्तो त्यो छ कि मैले दुईपल्ट एक्सप्लोर गरेको छु। हेर्नु नि त्यहाँ बाबु, त्यो बुढो आएर छ नि 65 50भन्दा माथिको हो कि सबै,
अब यो देशमा के गर्थ्यो चाहिँ तपाईँको चाहिँ अब यो भनौँ न, अब 1 करोड मान्छे बाहिर छ तपाईँले अघि नै भन्नुभयो होइन, अहिलेको भनौँ न अहिलेको युवाहरू जुन छ अब युवाहरू अहिले तपाईँ नेपाल बस्ने कुनै पनि वातावरण छैन भने जो पनि जसले पनि हातमा पासपोर्ट लिन थालिसक्यो होइन त।
आउँदैन तिनीहरू, अब आउँदैन, फेरि अझ जान्छ बाबु, अब जान्छ, अब जान्छ, अब जान्छ। पढ्यो हेर, हामीले जस्तो पढेको जति सबै खाडीमा जान्छ बाबु।
अब त्यसको लागि के गर्नुपर्छ त?
किन म पनि कलेज पढेको छु, त्यहीँसम्म भनौँ न पढेको, राम्रो पढेको अस्ट्रेलिया अमेरिका पैसा भएको जान्छ युरोपतिर हो होइन, अरू सबै खाडीमा जान्छ। किन मजबुरी छ नि त। अब आर्मीले चलायो भने के गर्नु पऱ्यो भन्दाखेरि मैले भनेको छु कि अझ अभिव्यक्ति दिएको छु, के गर्नु पर्ने कि हाम्रो देशमा बाबु, तराई बेल्ट जम्मै छ नि, जम्मै तराई बेल्ट नेपाल सरकारले अधिग्रहण गर्ने होइन कि, आर्मीले अधिग्रहण गर्ने होइन कि, त्यहाँ सेक्युरिटी दिएर दुबई जस्तो 10% ट्याक्स लिने, सबै फ्याक्ट्री खोल्न लगाइदिने कि, ओपन गरिदिने कि। सेक्युरिटी चाहिएन, सबभन्दा ठुलो पैसाको सेक्युरिटी चाहियो, मान्छेको सेक्युरिटी चाहियो नि। त्यो फ्याक्ट्री खोलेपछि 75% चाहिँ नेपालीले काम गर्नु पाउनुपर्छ। 25% चाहिँ जसले फ्याक्ट्रीको उसको मान्छे राखेको हुन्छ। त्यो गर्ने बित्तिकै के भयो, मैले देखाएको छु कि कतारमा 12,000 15,000 तलबको लागि गएछ। दाइ 75,000 राखेर आएको, म के गरौँ दाइ, यो खाउँ, यो हामी सँगै बसेर पैसा तिरौँ, ऋण लिएछौँ त्यहाँ 36% ब्याजमा। दुबई पनि देखेँ भयो मैले, दुईवटा किचन छ, केटा केटी जोसुकै होस्, जसले भेटा त्यसले खाने हो त्यहाँ। अझ तिम्रो भुइँमा राखेर खान्छ यार, थाल माझ्न पानी छैन त्यहाँ। कस्तो कस्तो यस्तो बस्छ नेपालमा। त्यो आर्मी चाहिँ आर्मीबाट र पुलिस मिलेर ठ्याक्क त्यही सेक्युरिटी दियो भने त आयो नि त। दुबई कस्तो छ हेर्नु त। अनि पानी बेच न, 1 रुपियाँ लिटर, कर्णाली सबभन्दा धनी हुन्छ। भोटेकोशी सुनकोशी होइन, त्यसपछि त्यो जलबिरेको त्यहाँबाट यो जुगल हिमालबाट आउने पानी 1 रुपियाँ लिटर भएपछि करोडौँ करोड लिटर चाहिँ डेली बगिरहेको छ नि। यो देशमा करोडौँ करोड पर डे कमाउँछ हो। अनि यहाँबाट हेर्नु परेन। अहिले जस्तो कि यो नगरपालिकाको मेयर साहबले हेर्नुहुन्छ नि त अहिले, त्यसै गरी आफ्नो आफ्नो गाउँ हेटौँडामा त कोही चाहिँदैन। हेटौँडामा हाम्रो हेटौँडाको त्यो रापतीको पानीले काफी, त्यो बेचेरै काफी हुन्छ, सबै धनी हुन्छ।
त्यो बेच्नलाई पनि त वातावरण बन्नु पऱ्यो नि होइन देशमा।
अब त्यही त आर्मी चाहिन्छ भनेको नि। यिनीहरूले त आफू खाने बाहेक त अरू गरेन।
आर्मीले पनि त्यतिकै त लिनु त भएन नि, पाइन्छ र त्यतिकै लिनलाई
राज्य देशै खत्तम मर्ला भनेर लिनु परेन।
त्यो सम्भव छ?
के सम्भव छैन। देवादिदेव महादेवको देश हो, महादेवलाई डमरू हान्ने भए पुग्छ कि। म त बिहान डमरू बजाउँछु भाउ, मजाले डमरू घन्टी बजाउँछु म त। अरूले के माग्ला थाहा छैन, म चाहिँ ब्रह्मा विष्णु महेश्वर भगवान्लाई चाहिँ डमरू पहिला बजाइसकेपछि धुप बाल्छु, भगवान् जगतको कल्याण गरिदिनु है भन्छु।
यो राजनीतिको अहिलेको अवस्थाले चाहिँ तपाईँको चलचित्रले चाहिँ कतिको असर गरेको छ?
राजाले बोलाएको छ, अस्ति केपी ओलीलाई बोलायो, म गएको छैन।
तपाईँलाई राजाले बोलायो,
अस्ति मैले वक्तव्य दिएँ नि त, अझ पनि आश छ है।
किन बोलाउनु भएको त तपाईँलाई?
दुई साग खाने स्वास्थ्य शिक्षा रोजगार खोजेको छ हामीले, चाडपर्व आफ्नो हिसाबले मानौँ भन्ने खोजेको छ यो देशमा, अरू धेरै खोजेको छैन। हिजो सिलाबरको थालमा खाने मान्छे आज चाहिँ चरेस भनौँ न सुनको थाल होला सायद। मैले अस्ति प्रचण्डलाई डायलग हानेको छु, कोहीले बोल्न सक्छ दाइ यो चाहिँ सिङ्गापुर र बनाउनु भएन, पुर चाहिँ पुर बनाऊ, भक्तपुर, ललितपुर, किर्तिपुर, मकवानपुर, जितपुर, के पुर पुर बनाएको छ, सिङ्गापुर बनेन। कमसेकम त्यो 10 वर्ष जनयुद्ध गर्दाखेरि तर्सै तर्सै त्यो भात खान्छ नि जनयुद्धको नाउँमा, तिनीहरूलाई ऋण तिर्दे, रुकुम रोल्पाकोलाई छठिवनका तिर्दे, जहाँ जहाँ माओवादीहरू गएको छ त्यहाँको चाहिँ निमुखाहरूलाई चाहिँ तिर्दियो। ठुलो सपना बोकेर खुवाएको थियो कि उहाँले, भगवान् सम्झेर खुवाएको थियो कि आज कहाँ छ र भगवान्?
सर्वहारा नेताको गति त्यो छ भने
सबै त त्यसो भयो नि छैन। अहिले होडबाजी छ, सेवा दाई, केपी ओली दाई र प्रचण्ड दाईको पैसा कमाउने होडबाजी छ, होडबाजी छ। सेवा दाईलाई जित्न सक्दैन क्या, भाउजू खतरा छ। किन प्रचण्ड दाई त पछि आएको मान्छे भयो नि त। उसले जनयुद्ध गर्दाखेरि नै यहाँ गाँठ कमाइसकेको थियो, प्रधानमन्त्री भइसकेको थियो शेरबहादुर दाई, 18 पैसा कमाइसकेको थियो। यो होटबाजीमा गएको कि प्रचण्ड दाई त म यस्तो गएको हो कि मैले माउसो पनि देखेको, महाकसम मऱ्यो कसम, त्यसको यस्तो पढ्यो कि प्रचण्ड पढेको त्यो उहाँले मात्र लेखा होइन कि बाबुराम दाई, बादल दाई त्यसै विचलित भएको छैन कि, छुटेको छैन कि, देव दाई, किरण दाई होइन, यिनीहरू सबै त्यसै छुट्या होइन कि। कस्तो सपना बोकेर गएको, आज कहाँ पुग्यो, परिवारवादमा गयो कि। अनि त्यही हो त हाम्रो, म भने सबै नेता ग्रेट हो। म त स्पेसली प्रचण्डलाई भोट माग्ने मान्छे, प्रचण्ड दाई मेरो अध्यक्ष हो होइन।
भने उहाँहरूको कारणले गर्दाखेरि आज भनौँ न देशमा राजा चाहियो भनेर एक किसिमको शब्द
स्वतन्त्रता दियो हो, यसो बोल्ने स्वतन्त्रता दियो, यो दिएन नि त, दियो त। के सपना साँचेर आएको यहाँ? मान्नुपर्छ पहिलाको नेताहरूलाई, होइन त्यो बेला त मान्नुपर्छ।
जनजीवन चाहिँ आफ्नो चाहिँ
किन मान्नुपर्छ? या चाहिँ इन्डियामा बसोस् या चाइनामै कहीँ बसोस्, शक्तिशाली राजा, आर्मीको चिफ, पुलिसको चिफ, कानुनको चिफ भएको राजासँग लडेर गणतन्त्र ल्याएको हो नि सबै मिलेर है। मधेसी फोरमहरू पनि प्रायः त इन्डियामै बसेर लडायो हो नि त, यहाँ त कहाँ मारिहाल्थ्यो नि। यहाँ सोझो भगवान् जस्तो राजा थियो कि वीरेन्द्र राजा, जे जे भन्यो त्यही दियो कि, उल्टो आफैलाई माऱ्यो त्यहाँ, आफ्नै घरभित्र सुरक्षा छैन।
आज म भन्छु यो राजाले आफ्नै घरमा सुरक्षा दिन सक्दैन। सबै दाजु भाइ दाजु भाइ दिदी सब त उड्यो, अनि यसले हाम्रो सुरक्षा दिन्छ? यो राजाले दिन्छ बाउ? हँ भन त, छातीमा हात राखेर भन त, आफ्नो घरमा सुरक्षा दिन सक्दैन अनि हाम्रो सुरक्षा दिन्छ?
तर अस्ति 15 गतेको तपाईँको चाहिँ देखिहाल्नुभयो, तिन कुनेमा त्यहाँ देख्नुभयो।
त्यस्तो भाषण, त्यो बकम फुस्ने भाषण केही हुँदैन, केही हुँदैन के, केही हुँदैन। यो दुई चारजना मर्छन् है, अनि रियल लिडरहरू मरेन। रियल लिडरहरू आउनु पऱ्यो भने पहिल्यै सेक्युरिटी साँठगाँठ मिलाएर पैसा खुवाएर अनि आउँछ होइन। उनीहरू घरमा बसेर स्कच खान्छ, हुस्की खान्छ, मासु चबाएर लडेको हेरेको हुन्छ आजकल त। को मर्छ त? त्यही जनताको छोरा मर्छ कि, ठुलो सपना बोकेको कि।
जस्तो अस्ति 15 गतेकै कुरा गरौँ न, तपाईँको एउटा चाहिँ एबी न्युजको चाहिँ पत्रकारलाई चाहिँ अब
त्यो त के नै के नि त्यो 36 सालमा कति मऱ्यो भन न, 36 सालमा कति मऱ्यो बाबु? मैले आर्मीलाई किन युज नगर भनेर थाहा छ? आर्मी युज नगरिनुहोस्, तपाईँहरू सुरक्षा लिने मान्छे हो भनेर। लालबन्दीमा आर्मीको ड्रेस चेन्ज गरेर आएर एसएमजी के क्याराभ्यान चलाएको छ कि त्यहाँ, जबकि त्यो क्याराभ्यान 36 सालमा चाहिँ पुलिस फोर्समा थिएन कि। त्यस्तो होला भनेर मैले भने कि खास चाहिँ मैले 36 साल देखेको छु कि बाउ, मेरो अगाडि कतिजना मरेछ, यहाँ गोली लाएर यहाँ पाट पाट गएको मै बेहोस भएर। पुलिसमा 303 ब्याग थिएन क्या त्यो बेला 36 सालमा, त्यो पनि बोल्ट हान्नु पर्थ्यो।
2036 सालको
क्याराभ्यान कहाँबाट आयो त्यहाँ लालबन्दीमा? चरा मरेछ मरेको, हेराउन कति मऱ्यो हेराउनमा, जिउँदो जिउँदोलाई गाडेर मारेको छ त्यहाँ सिसुखारीमा। यो के हो यो? मैले त अस्ति त कोही नजाऊ भने नि, यो नेता पछि लाएर के नजाऊ, मऱ्यो भने शहीद पनि हुँदैन, केही हुँदैन। अहिले म भन्छु कि माओवादीको चाहिँ त्यो घाइतेहरू बेपत्ता भएको कहाँ छ? खै यहाँ आफ्नै घरभित्र गर्न सक्दैन, अनि अरू छ यहाँ त अहिले त लुछाचुड हो है। मैले अस्ति पनि भनेको छु यसरी कि आज पनि भन्छ भाइकोमा के, काङ्ग्रेस, एमाले, माओवादी, मधेसी फोरम। काङ्ग्रेस पहिला आयो यो देशमा, एमाले आयो, माओवादी आयो, अनि मधेसी फोरम आयो हो। हाम्रो पालिमा पञ्चायत व्यवस्था थियो हो, कोही थिएन। अनि काङ्ग्रेस भन्ने आयो, अनि एमाले भन्ने आयो, पछि त माओवादी आएको हो नि त, अनि मधेसी फोरम पनि पछि बनायो हो नि त। उनीहरू पनि सक्रिय त थियो। यो राजा हो, यही पाँचजना होइन त यो देशको अहिलेको खुखारहरू यिनीहरू होइन पाँचजना। देश बचाउने देश बनाउने यिनीहरूको हातमा छ। यो चारजना त आल्टो फाल्टो मिल्छ नि यो हात्ती।
तर अब त उनीहरूले नसक्ने भयो भनेर चाहिँ अब
सुन न, यो त्यही त मैले, यो त मिल्छ नि, राजा मिल्छ। मैले के भन्छु, पाँचजना मिल के मुठी बना, दुई साग खुवाऊ, घाँस बाँस कपास रोजगार देऊ। यो चाहिँ स्विजरल्यान्डभन्दा राम्रो अठा जलविद्युतको दोस्रो धनी देश, 1 रुपियाँमा पानी बेच, सबैले खुवा घर घरमा राखेर। यो हावा तालको काम नगर भने क्या मैले, मलाई यो रिस उठ्छ क्या भाइ। म त देश एकदम घुमिसकेँ नि, सक्छ त यिनीहरू, धेरै धेरै भिजन भएको। यो त फाइटर हो के। यो राजाले पनि धेरै भोगिछ नि के।
तपाईँले उहाँहरूको चाहिँ सम्भव के देख्नु भएको छ अहिले? काङ्ग्रेस एमाले माओवादीको चाहिँ तपाईँ सम्भव के देख्नु भएको छ? उहाँले यो परिवर्तन गर्न सक्नुहुन्छ अब?
हेर अस्ति राजाले त्यति निकाल्यो भने यो चारजना काङ्ग्रेस, एमाले, मधेसी फोरम र माओवादी मिलेर निकाल्ने ओर्ल्यो भने 3 दिन त बन्दै हुन्छ। त्यसै पैसा टन्न कमाएको छ, पैसाले ल्याउनु त हो भने महादेवको 3 हजार खोल्छ भनेर भन्छ। भोलि तिमीलाई यहाँ जुलुसमा 5,000 दिन्छु भने के गर्नुहुन्छ त? सेवादारले पैसा बाँडेन 5-5 हजार, त्यसै हो। पैसा खेल अघि संसार हुन त। त्यो त्यसमा लेखेको छ है प्रचण्ड पटमा, शक्ति भनेको पैसा र बन्दुक भनेर लेखेको छ है। तर त्यो सँगसँगै जनताले कुन चाहना गरेको, जनताले के भोगेको, मैले अहिले पनि भन्छु दुई चाक खाने हो है भाइ, चाडपर्व मनाउने हामीहरू आफ्नो आफ्नो स्टाइलले है, होइन?
जनतालाई त केही पनि चाहिएको छैन, जुनै तन्त्र होस् रोजगार चाहियो, स्वास्थ्य शिक्षाको चाहिँ रोजगारको अवस्था त्यति।
स्वास्थ्य शिक्षा रोजगार चाहियो। ल तिमीले विदेशको धेरै, विदेशमा 20 वर्ष चाहिँ काम गरेपछि सबै गर्छ हो, गभर्मेन्टले दिन्छ नि। मैले चाहिँ 38 वर्ष भइसक्यो ऋण तिरेको कि, ट्याक्स तिरेको हामीले फिल्म लाइनबाट। मलाई के दियो? मलाई केही भयो कि? अहिले पनि भन्छु यो च्यानलबाट पनि हात जोडेर मलाई यस्तो भयो, यो अब यहाँ मलाई चाहिँ यहाँ फलाना ठाउँमा हान्यो, यसको चाहिँ 12 लाख पर्छ अरे, त्यतिमा दिनु, यही बोल्नुपर्ने हुन्छ हो, राज्यले गर्नुपर्ने होइन यो भने के।
तपाईँको एक किसिमले अब इन्डियामै भनौँ न, हाम्रो नजिक छिमेकी राष्ट्रको तपाईँको चाहिँ सुपरस्टारहरूको हेऱ्यो भने तपाईँको चाहिँ अगाडि पछाडि चाहिँ गभर्मेन्टले चाहिँ एउटा सेक्युरिटी राखेर होइन,
नेपालीलाई चाहिँदैन के? नेपालीको छैन, कसलाई किन चाहियो सेक्युरिटी के? नेपालीको माया पाइरहेको छ यहाँ
त्यो त यस्तो नि, तपाईँले 500 फिल्म अघि नै तपाईँले भन्नु म 500वटा चलचित्र खेलिसक्यो भन्नुभएको छ, तपाईँले त गभर्मेन्टलाई त तपाईँले ट्याक्स तिरहनु भएको छ नि, त्यसको आउटपुट त तपाईँलाई आउनु पऱ्यो नि।
हो। त्यो ट्याक्स मलाई आउने, मैले तिरेको ट्याक्सले त्यो खान नपाएको त्यो रोगी भएकोले तिर्दै हुन्छ कि सरकारले? मलाई चाहेन कि बाबु, म त दुःख गर्ने हो, अझ पनि दुःख। म त मेरो फार्म हाउस चाहिँ हेटौँडामा अहिले 3600 2700 रुख बेच्दैछु मैले। म आफै खेती गरेको त्यो वर्ष वर्षदेखि बस्यो म त। पदम पोखरी भन्दा 70 किलोमिटर उता यो चक्री मकरी भन्ने ठाउँमा, च्याबलमा गोगन पानीमा 4 बिघामा रोपेछु हो। मैले दिएको ट्याक्सले कमसेकम अरू केही नगरे पनि त्यो पैसा नभएको बच्चाहरूलाई पढाउने काम त गरिदिए यार। यो देशमा पढेर पनि के होइन, 12 पछि त गइहाल्छ।
एजुकेसन अरूलाई बन्द गर्दै थियो।
अनि राम्रो राम्रो मान्छे चाहिँ यहाँको टिचरहरूले चाहिँ प्रडक्ट गर्छ अनि विदेशमा गएपछि खुसी हुँदैन। तिमी इमेजिन गर्न, एउटा देशले 22 वर्ष 20 वर्षसम्म लगानी नगरिकन तगडा तगडा मान्छे ल्याएपछि त्यो पनि उल्टो पैसा खर्च आएपछि मान्छे हाँस्दैन भने नि, हाँस्छ कि हाँस्दैन? हाँ, त्यो उसको कन्ट्रीले त पैसा हाल्नु परेन नि, पर्यो उसलाई।
होल यङ एज उनीहरूको आफ्नो देश निर्माण गर्न पाइयो।
20 वर्ष त यहाँ पाल्यो नि त आमा बाउले दुःख गरेर। अब त्यो गएकाहरूलाई कति प्रब्लम छ, रात दिन हुँदैन, गु मुर सबै सोर्नु पऱ्यो। आमा बाउले ऋण हालेको छ, आमा बाउको फोन आउँछ, छोरा पैसा पठाइदियो, त्यहाँ साउले चाहिँ भन्यो पीडा छ त्यसलाई, ल यहाँ पढ्न आयो कि काम गर्न आयो कि बाउ आमाको ऋण तिर्ने हो। कम्ता चोट छ बाहिर बसेको केटाहरूलाई, सुत्दैन हो, कहिले त कामै पाउँदैन। हाम्रो जस्तो हो र रहरले गएको होइन कि भाइ, त्यही मैले भने कि नेपालमै छ के सबै।
आज राजेन्द्र खड्की जस्तै एउटा चलचित्रमा चाहिँ नाम कमाउनु चाहियो अथवा तपाईँकै पेसामा चाहिँ लाग्नु इच्छा लाग्ने भाइ बहिनीहरूले चाहिँ तपाईँ के भन्नुहुन्छ, के चिजले चाहिँ राजेन्द्र खड्की बन्न सक्छ,
आफू तयार हुनु, कर्म गर्नु, फलको इच्छा नगर्नु। मैले कहिले पनि फलको इच्छा गरेन, गर्दै गएँ बन्दै गयो, गर्दै गएँ बन्दै गयो।
के चाहिँ गर्दा ठ्याक्कै बन्छ?
प्यासन हुनु पऱ्यो, आफूले जान्ने कुरा है, फेरि नजान्ने कुरामा गएर घाइते हुन्छ है, जान्ने कुरामा त हामी घाइते भइरहेछ भनेपछि कुनै पनि काम गर्दाखेरि चाहिँ के म शुद्ध मनले गर्नु पऱ्यो कि त्यो जसले काम दिलाउँछ नि, जसले काम कुनै पनि काम दिलाउँछ नि, यसले उसको चाहिँ छाक टारेर हामीलाई खुवाएको छ भनेर सोचेर गर्नु पऱ्यो कि, मिहिनेत गर्नु पऱ्यो, त्यही कामले खुवाउँछ कि बाबु। मैले भने नि, मलाई त 14वटा फिल्म फालेको, हस्ती हस्ती मिलेर फालेको, कसरी ऋण तिरेर थाहा छ मैले? 1 लाख लिने बेला एक एक रुपियाँ लिएर ऋण तिरेको मैले उनीहरूलाई। अझ तिमीले मलाई फालेको मलाई थाहा छ, म चलेको बेला मेरो नाउँबाट फिल्म बिक्ने थाहा पाएँ, तिमी म कहाँ आइसक्यो, मैले 1 रुपियाँ लिएको, म लाख रुपियाँ लिन सक्थेँ। जिन्दगीभर मैले उसलाई मेरो तल त उसले राजेन्द्र भन्ने बित्तिकै ओहो भन्छ नि त। 79,000 79 रुपियाँ जम्मा 100 रुपियाँ लियो भनेपछि त्यति पैसा छोडेको, 8-9 जनाले छोडेको छ त्यसरी भयो। त्यसरी मकै खानेहरू धेरै हुन्छ कि
राजेन्द्र खड्कीको ठुलो योगदान छ नेपाली चलचित्र, नेपाली चलचित्र आज जहाँसम्म आइपुगेको छ यहाँसम्म आउनु तपाईँको ठुलो हात छ।
8, 9, 10 जना। म बाबुलाई भन्छु कि आजभन्दा 10-12 वर्ष अगाडि तिमी कसरी आएको क्यामेरा लिएर कुदेर आज यहाँ छ, राम्रो मिहिनेत गरेर यहाँ पुग्यो। तिम्रो फोन आउने दाइ आवाज सुने यो भन्यो अँ ल ल आजै भन्यो हो, तिमीले भोलि गरौँ भन्यो होइन, भोलि भ्याउँदैन म आजै गरौँ। किन भने त्यो आत्मीयता, तिम्रो त्यो प्यासन, गुरुबाको बेलामा तिमीले गरेको चिज मैले देखाएको छु नि त भाउ। म अहिले मेरो भोलि अमेरिकन एम्बेसीमा इन्टरभ्यू छ, मेरो सानो डकुमेन्ट अझ बनाउनु बाँकी छ। मैले तिमीलाई आज टाइम लिएर पनि आएँ। अहिले ऊ त्यहाँ गएन पिताम्बर। सुरुमा मैले त छोडा हो नि त होइन, सुरुमै फिल्म बनाउने बेलामा सोधे पो आइदियो दिन त, अब खिचेर ल्याएको छु के भन्ने, त्यहाँ नराम्रो हुन्छ नि। बाँदरलाई आफ्नो बच्चा प्यारो हुन्छ, हरेकलाई आफ्नो फिल्म राम्रो हुन्छ, राम्रै बनाएको हुन्छ कि।
इन्कम चाहिँ कस्तो त नेपाली चलचित्रमा?
अहिले राम्रो छ, दर्शकलाई एकदम मुरी धन्यवाद। मैले 30 लाख खर्च गरेर 2 वर्ष अगाडि 7 मिलियन भनेर बनाएको थिएँ कि, त्यो बेला कोभिड आयो अनि राई समाल पनि रह्यो कि। मैले धेरै साके लिनु खोजेको डिस्ट्रिब्युटर मानेन। शिवदालाई भनेको पहिला पैसा मागेर है, आफैले बनाएको पछिको फेज बनाएको हिरोले म त 2 लाख लिन्छु भन्यो। दाइ मैले घरबाट बनाएको दिन्छु पैसा भनेर भन्यो। राई समाललाई भनेको छु दिने पैसा नदिने होइन, अब राजेशलाई पनि दिने, कति दिन्छ दिने। त्यो कसो हामी 7 जना 8 जना भिलियन छ कि 9 जना भिलियन छ कि हामी नेपालको चर्चित भिलेनहरू है फेरि त्यो 7-8 जना भिलेन पहिला मर्ने मै हो फेरि। मैले फिल्म बनाए पनि मैले डाइरेक्सन गरिरहेको छु है। मैले चाहिँ कुमार घैटीको होइन रोल खेलिरहेको छु मैले। मर्ने मै हो नि त, नेताहरू कहाँ व्यापारीहरू कहाँ मर्छ र? कुमार घैटी मऱ्यो होइन त। अहिलेको यथार्थ सब्जेक्ट हो कि यो, त्यो बनाएको छ बाबु। दर्शकको मन छुनु पऱ्यो है। पूर्णबहादुरको सारङ्गीले हेला गरेको थियो, 3-4 दिनबाट निकालेर फालेको थियो, चल्यो त भगवान्को फजलले।
दर्शकले खोजेको जस्तो चलचित्र बनेको छ नेपालमा अहिले?
अनि तामाङ फिल्ममा नेवार फिल्म चलेन, नेवार फिल्म चलेन है, कसम भनेको।
किन दाइ?
राम्रो फिल्ममा नचल्ने कारण माया गरेन यार। त्यो अहिले तिमी याद गर न, तिमीलाई म भन्छु, दायाङ किन चल्यो? उसको कम्युनिटीहरूले कस्तो सपोर्ट गर्छ, कस्तो राख्छ यार उनीहरूले। कमसेकम दायाङ लिने बित्तिकै यो युके, हङकङ अनि पूर्व होइन सबैले चाहिँ बुस्ट गर्छ उसलाई। गुरुङहरूले पनि बुस्ट गर्छ, मतवालीहरूले बुस्ट गर्छ, बरु हाम्रो तामाङहरूले बुस्ट गर्छ है उसलाई। तामाङ फिल्म बनायो कि
दाइ भन्नुहोस् न, अब के छ हाम्रो, तपाईँले भन्नु अघि नै तामाङ चलचित्रको कुरा उठाउनु भयो होइन, नेवारी चलचित्र चल्दैन भन्नुभयो, यो नचल्नु कारण चाहिँ किन दाइ?
बुस्टै गरेन कि।
बुस्ट भन्नाले कस किसिमको चाहिँ बुस्ट हुनुपर्ने यो?
जस्तै कि तामाङ फिल्म चल्यो भने तामाङ भेग त धेरै छ नि। मैले तामाङ फिल्म बनाउनु लागेको थिएँ कि छेवाङ्गा भनेर, मिनसागर डाइरेक्टर, एकजना हिरोइन 12जना हिरो छ त्यसमा। यस्तो दामी सब्जेक्ट मैले बनाएको, त्यो नेपालीमा बनाए पनि हिट हुन्छ भाउ। राम्रो फिल्म बनाउँदाखेरि चाहिँ चल्ने टाइम के, धान काट्ने बेलामा चलायो भने चल्दैन, झरीमा चल्दैन बाबु, हो गाह्रो छ कि चल्न। लोसारको बेलामा तिमीले रिलिज गरेर तिम्रो तामाङ फिल्म व्यापक एकै दिनमा कमाउँछ तिमीले चाहिँ। अहिलेको त के हो भने 25, 30, 40 लाख रुपियाँ हान्छ होला एक दिनमा। सबै यिनीहरू तामाङ बाउले धेरै छ कि नेपालमा। अहिले हिरो चल्ने होइन कि, कन्टेन्ट चाहिन्छ चल्ने।
हिरो चलाउनु, हिरो चाहिँ कस्तो हुनुपर्छ?
त्यो स्टोरीमा पर्फेक्ट मान्छे हुनुपर्छ। मैले दाइहाङलाई च्यालेन्ज गरेको छु नि त। दाइहाङले शुद्ध ब्राह्मणको रोल धोती लगाएर यो बाँधेर टिका लगाएर पूजापाठ गरेर फिल्म हिरो खेलेर मलाई एकपल्ट हिट बनाइदिए। अनि म तेरो जिन्दगीभर त भर्सटाइल आर्टिस्ट भन्छु भने कि भर्सटाइल चाहिँ भर्सटाइल हो कि। त्यसको रिजन एउटै छ है, माइन्ड नगर्नु, मङ्गोलियनहरूले माइन्ड नगर्नु। त्यो किन भने भन्दाखेरि आर्यन मूलको फिल्म भयो भने आर्यन नै फेस भएको चाहियो कि नाङ्चु चाहिँ। मङ्गोल फिल्म भयो भने मङ्गोलियन नै चाहियो कि पहाडतिर फिल्म भयो भने। मैले मुक्तिदातामा अमृत लामा लियो होइन भने क्याराबानको त्यो अर्को हिरो लियो भने धेरै जोड गरेँ कि यो डिस्ट्रिब्युटरको कुरा गरेर राई समालले क्या, राई समाल कुनै पनि एङ्गलबाट चाहिँ त्यो पहाडी लाग्दैन क्या, त्यो तराईको बरु थारू बनायो भने लाग्छ कि त्यो पक्का। म त कास्टिङ गर्ने मान्छे हो बाबु, मैले फिल्ममा पनि भन्छु अब यहाँ ऊ जिप्सी जस्तो छ कि, म पनि जिप्सी जस्तो छ, तिमी पनि जिप्सी जस्तो छ। म यसपालि बाइचान्स मेरो भिसा लाग्यो भने म जिप्सी ठाउँमा जान्छु, मे 4 छ जान्छ अमेरिका होइन, लाग्यो भने आफ्नो प्रोफाइल चाहिँ हेरौँ।
दाईको अब भनौँ न भावी योजना अब आउनु लाग्दो प्रोजेक्ट होइन, त्यो छुट्टै भयो।
अघि भनिहालेँ
हेड अब रियलमा चाहिँ अब चाहिँ पोडकास्टमा आउनु पऱ्यो।
रियलमा चाहिँ मैले मेरो 14 वर्ष भयो ओयामा गुरु छ नि, उहाँको डकुमेन्ट्री मैले सुटिङ कम्प्लिट गरेँ, 14 वर्ष लाग्यो। 2005बाट जापानिज ल्याङ्ग्वेज पढेर जापानमा गएर 7मा मैले पर्मिसन लियो कि ओयामा गुरुको छोरीसँग र गुरुहरूसँग पर्मिसन लिएर जापानको सुटिङ गरेँ। 15 वर्षको उमेरदेखि लिएर 1994 71 वर्षको उमेरमा चाहिँ उहाँ बितेको सबै र हम्बु डोजो टोकियोमा मैले 21 दिन सुटिङ गरेँ। अब कसैको जीवनी बनाउँदा जन्मेदेखि विदेशसम्म हो नि त, जन्मेदेखि 15 वर्षको उमेर कोरियामा थियो नि त उहाँ होइन, थेजो भन्ने ठाउँमाबाट गएको, जहाँ जहाँ उहाँले लेखेको बायोपिक हो त्यो, फेरि मैले लेखेको होइन, त्यो युट्युबमा हेर्न सक्छ है, गुगलमा जान्छ, मास ओयामा लाइफ स्टोरी भन्ने आउँछ। त्यो स्टोरीलाई मैले उहाँले लेखेको, उहाँले लेखेर गएको जीवनीलाई मैले बनाएको। कोरियामा त मलाई 2010मा दिएन, 11 दिएन, 12 दिएन, 13मा एप्लाई गर्ने 6-6 महिनामा फेरि दिँदैन, कहिले 1 वर्षमा गर्ने हुँदा हुँदा धेरै हन्नर खाएर मलाई 2016मा जाने एउटा हाम्रो वाङ्गु भन्ने चाहिँ ज्याकी च्याङ र ऊ सँगसँगै हिँड्छ, गेम अफ डेथमा खेल्ने वाङ्गु, कोसनामा वाङ्गु भन्छ, वाङ्गु गुरु के सुपरस्टार हङकङ फिल्मको, उसलाई भेट्ने मौका पाएँ। उहाँलाई मैले नेपाल बोलाएँ, यता घुमाएँ, दुनियाँ गरेँ। उहाँले गर्दा म कोरिया छिरेँ। कोरियामा गएपछि लोकेसन हन्टिङ गरेँ, सबै गरेँ। अनि त्यसपछि सेकेन्ड टाइममा उहाँले पनि सकेन, अर्को एकजना भगवान्ले भेटाइदियो एकजना मान्छे, उहाँबाट चाहिँ ओयामा गुरुको छोराहरू कहाँ लग्यो। मेरो यहाँ ट्याटो यहाँ हेर्नु नि, मास ओयामा क्योकुसेन उहाँको सिग्नेचर पछाडि ढाडमा गुरु यसो बसेको छ मेरो पछाडि।
सबै होइन उहाँकै होइन त।
म उहाँको अन्धभक्त किन भएको भने त्यो जस्तो मान्छे त म हुन सक्दैन होला। त्यो त एकदम भगवान्ले पठाएको मान्छे हो कि। एकजना व्यक्तिले 140 राष्ट्रमा 1 करोड 20 लाख स्टुडेन्ट बनाएर 1994मा लङ क्यान्सरले बित्नुभयो। उहाँले सिधै स्वर्ग पुग्यो। उहाँको जीवनी बनाएको मेरो लक्ष्य के थियो भने 140वटा देशमा 7,600 डोज हुन्छ कि भाउ, म एक एक सुकामा देखाउने, डलरको एक सुका कि 4 भागको एक भाग होइन, कमसेकम मेरो यो पैसा उठ्छ, यो 6-7 करोड उठ्छ एक। दोस्रो कुरो चाहिँ मैले त्यो सुटिङ गर्दा गर्दै ओयामा गुरुलाई यो कोरिया र जापान दुईतिर पऱ्यो कि, जापान पनि राम्रो एङ्गल नहेर्ने, कोरियाले पनि नहेर्ने कि, कोरियाले जापानको मान्छे भने जापानले यो कोरियामा जन्म्यो भनेर नहेर्ने कि, गर्न गरेछ उहाँहरूले आफ्नो साइडबाट राम्रो गरेछ। कराटे उत्पत्ति भएको देश जापानलाई सेल्युट, ओयामा गुरु जन्माएको देश कोरियालाई सेल्युट। अनि मैले चाहिँ ओयामा गुरुको 71 फिटको शालिग, 140 राष्ट्रको झन्डा, जापानको घर, कोरियाको घर, कोरियामा जन्मेको भएर कोरियाको घर, जापानमा चाहिँ 15 वर्ष उमेर गएपछि जापानमा हुने, पछाडि पृथ्वी राखेको छु कि संसारभरि 140वटा राष्ट्रमा चाहिँ फैलाएको उहाँले। जाति वर्ण लिङ्ग धर्म केही पनि छैन, स्पोर्ट्सलाई भन्ने गरेको भएर चाहिँ मैले अहिले यो गरेको 10 वर्ष भइसक्यो। बल्ल बल्ल 2020मा हुन्थ्यो मेरो होइन, रविन्द्र अधिकारीजी बित्नुभयो कि। अब यसको समस्या को भन्दाखेरि प्रचण्ड दाई फर्स्ट हाम्रो अध्यक्ष हो, अब केपी ओली दाई दोस्रो, मा दाई, त्यसपछि शेरबहादुर दाई, त्यसपछि मरिचे सबै हस्तीहरू। त्यसको रिजन के छ भन्दाखेरि त्यो 71 फिटको शालिग चाहिँ संसारमा स्पोर्ट्सको मान्छेलाई कसलाई पनि गरेको छैन। मैले ट्राई अहिले आइरहेको छ कि मलाई 14 वर्ष भयो गरिरहेको छ, मलाई पागल पनि भन्छ। आज मसँग संसारका गुरुहरू जोडिरहेको छ, मैले एक एक डलरमा आएको, त्यो पनि यो समाज कल्याणको अन्तर्गतमा हो, त्यो डलर लिन पाउँदैन। हामीले चाहिँ डिपिआर बनाएर दिएपछि मात्रै उहाँले निकासा गरेपछि पाउँछ। एक अब के हुन्छ, वर्षमा 3 दिन फेस्टिभल हुन्छ, जन्मे दिन, क्योक्सन उत्पादन गरेर बितेको दिन होइन, 3 दिन फेस्टिभल छ। 1 करोड 20 लाखमा 1% आयो कि 1,02,000 आउँछ, 102 वर्ष लाग्छ पकेट सक्नलाई। 50% आयो भने 204 वर्ष लाग्छ, 25% आयो भने 400 वर्ष लाग्छ। हामी त पहिला मरिसकेको हुन्छ त, 15-20 वर्षमा हामी जान्छ त, जानै पर्छ। म खुसी साथ जान्छु, मेरो आमाहरू भेट्छ त्यहाँ। यस्तो चिज चाहिँ मलाई पाउने केही होइन। ऊ एउटा चाहिँ एउटा व्यक्तिले 1 करोड 20 लाख स्टुडेन्ट 140 राष्ट्रमा बनाएको क्योक्सनको साँडेर हाल्ने मान्छे है, 260वटा साँडेर हाल्ने मान्छे, म पनि राँगेर हाल्ने मान्छे हो। मलाई कसले सिकाएको, आफै सिकेको। उसको एउटा चेला यो गरिब मुलमा पनि रहेछ त भन्ने त हुन्छ नि, माथिबाट त हेरिरहेको छ नि त। आज सबै राष्ट्रका गुरुहरूले मलाई तिमीले धेरै राम्रो काम गर्यो भनिरहेको छ कि अहिले आएर चाहिँ मलाई भगवान्ले हेरिरहेको छ कि। त्यसमा म के भन्छु नि, मिहिनेत गर्नु, फलको आशा नगर्नु। मैले त मेरो परिवारलाई धन्यवाद दिन्छु, म मेरो दिदीलाई पनि धन्यवाद दिन्छु। यस्तो आपत पर्दाखेरि काठमाडौँ घरभित्र 40 लाख दियो, मेरो परिवारले मैले 6 करोड सक्यो। जुवा खेलेर यो अरू गरेर सक्यो होइन, प्रोजेक्टमा लाएर सकेको मेरो।
हस् दाइ, तपाईँसँग धेरै समय पछाडि भेटघाट भयो दाइ, एकदमै धेरै धेरै धन्यवाद दाइ।
ओके बाबु, यो अब कुरो र कुलो कहिले सक्दैन। यो म्यान्डोला फले यो युट्युबमा आउँछ, टिकटकमा आउँछ, फेसबुकमा आउँछ, इन्स्टाग्राममा आउँछ, अनि त्यसपछि रिल्समा आउँछ, स्टोरीमा आउँछ, हेरिदिनु होला।
फोले।
Supported by First Educate Nepal, UK. Education is wealth.
Namaste everyone, welcome to Spire Career Education Consultancy. So we apply for student visa in Australia, Canada, UK, USA, most European countries and Dubai as well. We also provide preparation classes for IELTS, PTE, OET, NCLEX, GED, Duolingo, and also provide language classes such as basic English language classes, German language, Korean language, and Japanese language as well. So to stay updated and connected with us, do follow us on Facebook, Insta, and TikTok as well. For further information, do visit our office. We are located at New Baneshwor behind iPlex Mall. Thank you.
Sharlo nupjan thamsiti